मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। भोलि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म देशभरि मतदान हुँदैछ। हिजो र आज 2 दिन मौन अवधि सञ्चार माध्यमले, मतदाताले र स्वयं उम्मेद्वारले पनि यसलाई परिपालना गर्नु परिरहेको छ। यो बीचमा निर्वाचनका लागि गठित भएको अन्तरिम सरकार, निर्वाचन सरकारले घोषणा गरेको 6 महिनामा निर्वाचनको सुनिश्चितता गराएको छ। यसका लागि सरकार स्वयं धन्यवादको पात्र पनि छ। भलै यो 82को निर्वाचन 84मा नभएर 82मा मात्रै भयो, यसले निकास दिन्छ कि दिँदैन भन्ने प्रश्न त आफ्नै छँदैछन्। तर यो निर्वाचनका लागि कार्यभार ग्रहण गरेको सरकारले यस्तो विषमताका बीचमा सुरक्षाको, त्यसै गरी राजनीतिक रूपमा निषेधको अवस्थामा भदौ 23 र 24 गतेको घटना पश्चात त्यस्तो सकसमा बनेको सरकारले यहीँबाट म दर्शकहरूको मार्फत सरकारका नेतृत्वकर्ता सुशीला कार्की लगायत क्याबिनेटका सबै मन्त्री लगायत हामीसँग उपस्थित मन्त्रीज्यूलाई पनि म बधाई, शुभकामना र धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वन तथा वातावरण तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई। स्वागत छ यहाँलाई।
नमस्कार।
साँच्चीकै यो सकसपूर्ण अवस्थामा थियो। यस्ता किसिमका निर्वाचन नेपालकै सन्दर्भको कुरा गर्ने हो भने खिलराज रेग्मी नेतृत्वको सरकारको जस्तो सहज अवस्था थिएन। त्यति बेला दल आफैले उहाँलाई तोकेका थिए, तर अहिले दलबाट निर्वाचित सरकार हेलिकप्टरमा भागेको अवस्था थियो। देशभरि तोडफोड, आगजनी, नरसंहार पछि बनेको यो सकसपूर्ण सेनाको अग्रसरतामा बनेको सरकारमा त्यसले अझ 4 जना मन्त्री त निर्वाचनमा लड्न गएर झन् साँगुरिएको थियो। भलै राम्रो के भयो भने पहिलो अन्तर्वार्तामा सुशीला कार्कीले 11 सदस्य हुन्छ भन्नुभएको थियो, त्यो 15 सदस्य घटेर चुनाव गराउँदा 11 भयो। कसरी सम्भव भयो यो? यसको उत्तर प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले अथवा सरकारको प्रवक्ताका रूपमा अरू कसैले दिए पनि तपाईँ सरकारका 11 जना सदस्यमध्ये एकजना सदस्य, यो सम्भव गर्न कति सकस भयो र कति सहज भयो?
हजुर, यो देश एउटा त्यो ऐतिहासिक एउटा क्षणमा चाहिँ आइपुगेको छ। यसमा यो बिन्दुसम्म पुग्नको लागि चाहिँ यो सरकार र अनि वास्तवमा भन्यो भने सबै राजनीतिक दलहरू, विभिन्न नागरिक समाज, नेपालको सेना प्रशासन सबैले नै सहयोग गरेर यो बिन्दुमा पुगेको हो। यो एक प्रकारले ऐतिहासिक बिन्दु नै भइहाल्यो। तर योसम्म आउने चरण चाहिँ म यो क्याबिनेटमा गइराख्नुभन्दा अगाडिदेखि, म त सालाखाला 3 महिना जस्तो भयो, तर त्योभन्दा अगाडिदेखि नै जो अग्रज मन्त्रीहरू प्रधानमन्त्रीको नेतृत्वमा जो जसले कामहरू गर्नुभयो र अनि त्यो पछि पछि आइराख्दाखेरि पनि केही हामी त्यसलाई चाहिँ साक्षात्कार हुने अवसरहरू पायौँ। त्यो एउटा अनप्रेसिडेन्टेड भन्छ नि, यो कहिले पनि अब इतिहासमा यो नसोचिएको तर्क अकल्पनीय जस्तो भएको चिजलाई र यो चुनाव यति चाँडो गर्नु जुन खाले विध्वंस भएको थियो त्यसबाट चाहिँ रूपान्तरण भएर यो सहजै यो चुनावको वातावरण हुनु, त्यो लोकतान्त्रिक प्रक्रिया होइन, यो डेमोक्रेटिक ट्रान्जिसनमा आउने भनेर चाहिँ यो अद्भुत एउटा हुन्छ नि रूपान्तरण भयो। यो धेरै मान्छेहरूको चाहिँ आकाङ्क्षा, अब कहिलेकाहीँ त यो हप्तासम्म पनि मान्छेले चुनाव साँच्ची होला भन्ने चाहिँ राखिरहेको भनेको
अहिले साँझसम्म पनि भनिरहेछन्, त्यो त चुनावको अघिल्लो दिनसम्म पनि भन्ने हाम्रो अभ्यासै हो।
हो। त्यो के भयो भने सालाखाला चाहिँ यो यस्तो खाले चाहिँ यो अवस्थाबाट यो चुनावमा चाहिँ आउने कुराहरू मान्छेहरूलाई चाहिँ अपत्यारिलो जस्तो लागेको हो। यो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा पनि त्यस्तो मान्छेहरूले सोचिरहेको थिए। तर यसले एउटा के कुरा निर्दिष्ट गरेको छ भने त्यो आम नेपाली जनहरूमा चाहिँ त्यो लोकतन्त्रप्रतिको एउटा चाहिँ निष्ठा होइन, उनीहरूले यो त्यसमा भाग लिन चाहने कुरा र नेपालीहरूको एउटा गुण पनि हो जस्तो लाग्छ। किनभने यत्रो जुन हामी कहाँ चाहिँ एउटा त्यो आन्दोलन भयो, त्यो आन्दोलन एक प्रकारले हेऱ्यो भने चाहिँ नेपालीहरूको चाहिँ त्यो अन्तर्निहित गुण चाहिँ त्यो विद्रोह गर्ने होइन क्या। उनीहरूले चाहिँ चाहेको जुन परिवर्तन थियो, सुशासन थियो, देशमा जे भइरहेको थियो त्योप्रति उनीहरू चाहिँ खुसी थिएनन्। तर त्यो एउटा चाहिँ त्यो भौतिक कुराहरूको प्राप्ति पनि थियो क्या, देशको विकास सामान्यतया चाहिँ भौतिक कुराहरूको भइरहेको थियो।
तर यसो हेऱ्यो भने चाहिँ अन्तर्निहित केही गुण चाहिँ समाजको होइन, त्यत्रो विषमताबाट फेरि एउटा चाहिँ लयमा आएर होइन मान्छे फेरि प्रजातान्त्रिक प्रणालीमा गइरहेको छ नि। सो त्यो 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 सकसपूर्ण तरिकाबाट जुन त्यो निकासमा आयो, अनि यसको लागि अवश्य पनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको नेतृत्वमा र त्यो टिमका जो अग्रज मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूको सुझबुझ पूर्ण तरिकाले जुन तरिकाले लिनुभयो त्यो अद्वितीय नै हो एक प्रकारले भन्दाखेरि चाहिँ, भनौँ निकै निकै म्याच्योर्ड तरिकाको चाहिँ डिसिजनहरू गरिराख्नु भएको छ।
यसमा प्रत्यक्ष रूपमा देखिने तिनवटा, परोक्ष त सबैको भूमिका छ, तर प्रत्यक्ष रूपमा देखिने तिनवटा भूमिकाको सशक्त हात रहेको छ। एउटा त यो सङ्क्रमणको सकसबाट व्यवस्थापन गर्न सबभन्दा आश गरिएको, भर परेको र विश्वसनीय र अन्तिम इकाइ रक्षा कवच नेपाली सेना, उसको सुझबुझ र सुरक्षा कमान्ड र परोक्ष रूपमा गरिरहेको एउटा ढाडसका कारणले यसलाई सबभन्दा महत्त्वपूर्ण काम गर्यो। त्यसबाहेक सुशीला कार्की बाहेक अर्को कोही हुन्थ्यो भने यी दलहरूको दबाब र जेनजीको दबाबलाई झेल्न सायद सम्भव हुँदैन थियो। त्यो उहाँको अलिअलि जिरह, जिद्दी, हठी र सँगसँगै कर्तव्यनिष्ठपनका कारणले पनि काम गरौला र तपाईँहरू जस्ता मन्त्रीहरू पनि पाउनुभयो। तेस्रो चाहिँ रामप्रसाद भण्डारी जो कार्यवाहकको भूमिकामा भए पनि निर्वाचन आयुक्त र त्यहाँका आयुक्त कर्मचारीहरूको निरन्तरको खटाई र रुझान, उहाँहरूलाई पनि हरेक पटक दबाब आउँथ्यो। आयुक्तज्यूसँग मैले कुराकानी गर्दा हरेक पटक शीर्ष दलका नेताहरूले नै कहिले सर्ने हो चुनाव, कहिले सर्ने हो भन्ने हुन्थ्यो अरे। नेपाली मात्रै होइन, कूटनीतिक वृत्तहरूको पनि चासो थियो, चासो हुने नै भयो स्वाभाविक रूपमा। त्यसैले यी तिनवटा प्रत्यक्ष निकाय अनि चौथो र सूक्ष्मतम भन्दा चाहिँ जेनजी विद्रोह त एउटा सङ्गठित थिएन, असङ्गठित नै सही, उसले पनि तपाईँको त्यहाँ क्याबिनेटमा हुने छलफल, बैठक, सर्वपक्षीय भेलाहरू त कहिलेकाहीँ झगडा र कलहका रूपमा हुन्थ्यो नि, तर यति छिटो त्यो मत्थर भयो। उहाँहरूमा पनि त्यो बिस्तारै आएको राजनैतिक संस्कार र सुझबुझ र राजनैतिक दल पनि रक्षात्मक थिए। काठमाडौँ बाहिर, उपत्यका बाहिर जान सकिने अथवा घरभित्रै बस्न पनि सकिने अवस्था थिएन, होइन, नजरबन्दको अवस्थामा थियो। तर त्यस्तो अवस्थामा पनि राजनैतिक दलहरूले हामी जित्छौँ हार्छौँ फरक कुरा हो, तर दलीय अभ्यास लोकतन्त्रको एउटा स्वाभाविक प्रक्रिया हो। त्यसैले उहाँहरू त्यसका लागि अर्को महत्त्वपूर्ण अवयव हो भने सबभन्दा महत्त्वपूर्ण अवयव त नेपाली जनता,
हो, अवश्य पनि अघि मैले भनेको नेपाली जनताको एउटा चाहिँ अन्तर्निहित गुणको कुरा गरिहाल्यौँ। र अर्को कुरा चाहिँ अहिले के देखियो भने तपाईँले अघि भन्नुभयो नि राजनीतिक दलहरूको पनि सुरुको उहाँहरूले सोचेको कुराहरूदेखि लिएर बिस्तारै यो प्रजातान्त्रिक पद्धतिमा चाहिँ आउने अभ्यासहरू हेर्दै गर्दा हामीले यो सबै भएको यो विद्रोह आन्दोलन जेसुकै भन्नुहोस् त्यो कुनै व्यक्ति अथवा दलप्रति परिलक्षित भन्दा पनि त्यो प्रवृत्तिप्रति थियो। नेपालमा जुन प्रवृत्ति मौलायो विगतका केही दशकहरूमा त्यो प्रवृत्तिले मान्छेहरू चाहिँ आक्रोशपूर्ण भएका हुन् भन्ने देखियो नि त। किनभने त्यसपछि जब चाहिँ प्रजातान्त्रिक पद्धतिमा जब आउनुहुन्छ भने चाहिँ सबैको लागि बाटो खुला छ नि, सबैले आफूलाई प्रुभ गर्न सक्छ, सबैले आफूलाई जनताको मन जित्न सके, जसले सक्छ उसले चाहिँ नेतृत्व लिन सक्छ भन्ने त्यो लय चाहिँ चुनावी प्रक्रियामा भाग लिने कुराहरू आयो। अघि तपाईँले भन्नुभएको जस्तो ती विभिन्न पक्षहरू अवश्य पनि यो नेपाली सेनाको त एउटा एकदमै राम्रो भरोसायोग्य भइहाल्यो नै, त्यो त्यसले गर्दा चाहिँ जनताहरूले चाहिँ हेर्ने तरिकाले त्यसले चाहिँ एउटा अन्तिम समयमा निकास दिनको लागि गरेको भूमिकाहरू भइहाल्यो।
अरू सुरक्षा निकायको पनि
नेतृत्वदायी भूमिकामा चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ त्यो एउटा मातृत्वको स्वभाव मात्रै होइन, त्यो कठोर पनि हुन सक्ने नरम पनि हुन सक्ने जुन छ र अनि यो न्यायिक दृष्टिले हेर्ने त्यो उहाँको त्यो एउटा अन्तर्निहित अब उहाँसँग त्यो लामो समयको त्यो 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 विरासतबाट आएको कुराले होला त्यसलाई कसरी झेल्नुपर्छ भन्ने कुराको त्यो लयमा ल्याउने कुराहरू।
विरासत,
त्यसबाहेक चाहिँ अब मन्त्री परिषदभित्रका जुन सिनियर मिनिस्टरहरू हुनुहुन्थ्यो, सो होम मिनिस्टर आफैमा पनि एउटा यस्तो परिस्थितिबाट चाहिँ उहाँले जसरी चाहिँ एकदम निर्विवाद ढङ्गले चाहिँ यसलाई चाहिँ ल्याउन खोज्नुभयो, अनेक अप्ठ्याराहरूको बावजुद बिचमा आफूलाई चाहिँ प्रुभ गर्दै जुन एकदम व्यवस्थित तरिकाले चाहिँ यसलाई अगाडि लिन खोज्नुभयो।
विवाद र उल्झनका बीचमा आफूले
अनि त्यो बाहेक त्यहाँभित्रको एकदम सूक्ष्मतम ढङ्गले चाहिँ यो हेर्न सक्ने मन्त्रीज्यूहरू होइन, हाम्रो अर्थमन्त्रीज्यू भन्नुहोस् अथवा अनिल सिन्हा मन्त्रीज्यू भन्नुहोस्, सो उहाँहरूको सम्म सबैको चाहिँ सुझबुझले हो खासमा यो, किनभने त्यो निर्णय त एकजना व्यक्तिले लिएर मिल्दैन नि त होइन। त्यो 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 एउटा राम्रो कम्बिनेसन भएको थियो अनि जसले गर्नुभयो उहाँहरू चाहिँ निस्वार्थ ढङ्गले नै गर्नुभयो, त्यो कारणले पनि यो अवस्थामा आउनु मद्दत गर्यो।
किन तपाईँको मतदातालाई जनतालाई धोका दिस् भने पनि मेरो पनि शङ्काको लाभ छ। ती चारजना मन्त्रीहरू बब्ली गुप्ता, जगदीश खरेल, महावीर पुन र कुलमान घिसिङले पनि उहाँहरू जहिलेसम्म कुर्सीमा रहनुभयो तहिलेसम्म त उहाँले कर्तव्यनिष्ठ नै हुनुभयो र उहाँहरूले भनेअनुसार, सुशीला कार्कीले पछि भनेअनुसार अझ कुलमानजीलाई त म चुनावमा जान्छु, म आउँदिनँ क्याबिनेटमा भन्दाखेरि पनि तपाईँलाई इच्छा लागेको बेलामा जानुहोस्, तर अहिले चाहिँ आइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनेका कारणले उहाँहरूले गरेको काम पनि आलोचना योग्य भन्दा पनि प्रशंसा योग्य नभए पनि आलोचना योग्य छैन।
उहाँहरू जे जति समयमा बस्नुभयो, अब उहाँहरू एक प्रकारले चाहिँ एउटा पपुलर डिमान्डबाट आउनुभएको थियो कि धेरै मान्छेहरूको आकाङ्क्षा थियो, डिमान्ड थियो, त्यसलाई मानेर त्यसलाई सम्मान गर्दै उहाँहरू आउनुभएको थियो। र उहाँहरूलाई चाहिँ लामो समयसम्म चाहिँ उहाँहरू यो सेवामा भनौँ न यो देशको कुनै एउटा भूमिकामा आउनुहुन्छ भने त्यो राम्रो कुरा हो नि त, पछि पनि देशको लागि। त्यो भएर त्यो उहाँहरूको निर्णय हो होइन, उहाँहरूको निर्णय त्यसरी। तर उहाँहरू जे जति समय बस्नुभयो मलाई लाग्छ एकदमै राम्रो काम गरेर पनि जानुभयो। उहाँहरूसँग केही केही कामहरूमा चाहिँ मैले पनि सहकार्य गर्न मौका पाएको थिएँ केही मन्त्रीज्यूहरूसँग। सो उहाँले जति काम गर्नुभयो नि एउटा त्यो केही गर्नुपर्छ भन्ने भावले होइन, एउटा त्यो देशमा कसरी काम गरिनुपर्छ, मन्त्रालयलाई कसरी चलाइनुपर्छ, निर्णयहरू कसरी लिने, जनताको पक्षमा कसरी कुरा गर्ने भन्ने नै सोचेर जानुभएको थियो। अब बाँकी चाहिँ चुनाव जाने नजाने उहाँहरूको चाहिँ एउटा आफ्नो निर्णय पनि हो, सो निर्णयको कुरा पनि भयो, त्यसलाई त सम्मान गर्नै पर्छ।
तपाईँले मङ्सिर 25 गतेदेखि यो सरकारमा आइरहँदा आफ्नो मन्त्रालयगत कुराको त म मूल विषयमा आइ नै हाल्छु। दुईटै मन्त्रालयमा कसरी काम गरियो, चुनौती के भयो, कसरी काम हुँदो रहेछ, प्रशासन के हो, राजनीति के हो, कानुन के हो, उल्झन के हो, सुल्झन के हो, आकाङ्क्षा के हो, आवश्यकता के हो, यी विषयमा त म आउँछु। तर निर्वाचनमा गइरहँदा यो सरकारले बेहोरेका मुख्य मुख्य चुनौती चाहिँ के के रहेछन्?
निर्वाचनमा जानलाई सरकारले चाहिँ गर्ने जम्मा दुईवटा कुरा हो फन्डामेन्टल्ली। एउटा चाहिँ सुरक्षा प्रत्याभूति गर्ने हो होइन, एउटा चाहिँ स्रोत साधनहरूको सुनिश्चितता गरिदिने हो, जुन त्यसपछि बाँकी चाहिँ चुनाव गराउने भनेको निर्वाचन आयोग जो चाहिँ एउटा अटोनोमस बडी नै भइहाल्यो।
श्वेत तरिका हो।
तर त्यो गरिराख्दाखेरि चाहिँ त्यो दुइटै पक्षहरूको चाहिँ एउटा राम्रो अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ नि त, निर्वाचन आयोगको र अनि सरकार। विशेष गरी अब यो राजनीतिक दलहरू, अरू विभिन्न शक्तिहरू छन् होइन, सङ्गठित ऊहरू। अब यो जेनजी आन्दोलनपछि आएको चाहिँ जुन आकाङ्क्षाहरू छन् त्यसमा चाहिँ विभिन्न खाले ध्रुवीकृत भएका ग्रुपहरू छन्। सो उनीहरूसँग गर्ने सामञ्जस्यता निरन्तर रूपमा चाहिँ उहाँहरूसँग गरिराख्ने चाहिँ छलफलबाट चाहिँ त्यो उहाँहरूको मागहरूलाई सम्बोधन गर्दै, आकाङ्क्षालाई सम्बोधन गर्दै, अनि आकाङ्क्षाहरू त असीमित हुन्छन् कति होइन, तर हाम्रो चाहिँ सीमाहरू हुन्छन्। त्यो सीमा र असीमित आकाङ्क्षाको बिचको चाहिँ तालमेल बनाउनुको लागि गरिने जुन कसरतहरू त्यो त अनेक चरणका भयो नि त, अनेक तरिकाको भए। अनि त्यो चिजलाई चाहिँ त्यो लयमा ल्याउने भनेको चाहिँ ठुलो सकसको कुरा चाहिँ त्यो हो क्या खासमा। अनि त्यो कुराको लागि चाहिँ एउटा ठुलो धैर्यता चाहिन्छ होइन, यो पर्सिस्टेन्स हुन्छ नि त, त्यसैमा आत्तिएर गर्नु भन्दा त्यो निरन्तर रूपमा त्यो धैर्य भएर अगाडि बढ्नु भनेको त्यो सकसपूर्ण तरिकाले चाहिँ जाने कुराहरू भयो। यी चाहिँ मेन कुरा हुन्। अब कतिपय चाहिँ बाह्य आन्तरिक चाहिँ दबाबका कुराहरू भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ अब मलाई चाहिँ लाग्छ त्यो त्यस्तो कुनै बाह्य दबाब त्यस्तो भन्ने चाहिँ त्यस्तो एकदमै घनीभूत रूपमा त्यस्तो आएको हुँदैन। तर केही चासोहरू त सबैको हुने नै भयो, त्यो जुन सार्वजनिक रूपमा जसरी आउँछ त्यही नै होला, तर त्यो आन्तरिक रूपमा त्यसरी चाहिँ हामीले कहिलेकाहीँ सोचेको जस्तो तरिकाको अप्ठ्यारो अवस्था चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। त्यो भएर यसलाई समग्रमा हेर्दाखेरि चाहिँ अब चुनावमा पुग्नुको लागि मान्छेहरूलाई छोटो समयमा कसरी हुन्छ भन्ने कुराको चाहिँ अन्यल एउटा सधैँ मनमा भइरह्यो। अन्यल चाहिँ आफूले मात्रै नभएर त्यो राजनीतिक सङ्गठनहरू बन्ने क्रममा पनि त अन्यल थियो। उनीहरू चुनावमा आफू नै आउनको लागि पनि उनीहरूले गरिरहेको जुन परिवर्तन थियो, आफै रूपान्तरण भइरहेको थियो, त्यहाँ पनि अन्यल थियो। त्यो अन्यलै अन्यल बिचको भइराखेको बेलामा सरकारले एउटा चाहिँ अनवरत रूपमा नछोडेको कुरा भनेको चुनाव गर्ने एउटा चाहिँ त्यो दृष्टि, अर्जुन दृष्टि त्यसैमा राखेर गरिरहेको तयारीहरू, त्यो तयारीहरूमा त कहीँ पनि चुकेको थिएन नि त। उनीहरूले भनेका टाइमलाइनहरू कहिले पनि सिफ्ट भएको थिएन, एक्सेप्ट एउटामा मात्रै जतिखेर दल दर्ता गर्नलाई दिएको टाइम थियो, त्यो बाहेक अरू कुनै पनि टाइमलाइनहरू सिफ्ट गरेको छैन, चेन्ज गरेन।
मतदाता नावलीको पनि, मतदाता नावलीको
त्यसमा अगाडि मतदाता नावली र हो दल दर्ता, मतदाता नावली एउटा विशिष्ट कारणले गर्दा चाहिँ मान्छेहरूलाई चाहिँ अनलाइन गरेर गऱ्यो भने चाहिँ त्यसलाई अलिक बढाउन सकिन्छ भन्ने भएर, त्यो भएर त्यो चाहिँ अब आन्तरिक भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यस एउटा त्यो दृढ निश्चय साथ जे म्यान्डेटको लागि आएको थियो त्यसकोबाट चाहिँ विचलित नहुने तरिकाको जसरी गयो त्यसले चाहिँ यो बिन्दुमा पुग्न मद्दत गर्यो। त्यो हुँदाखेरि के भयो त भन्दा यो अनेक अरू सकसहरू भने चाहिँ गौण कुराहरू रहेछन् भन्ने भन्न सकियो।
ती अप्ठ्यारा ठाउँमा त हातै हालेन नि सरकारले, किनभने सुशासन र भ्रष्टाचार विरुद्ध थियो भनेपछि सुशासन प्रत्यारोपित गर्न एउटा आयोग गर्नु पर्थ्यो होला, त्यतापट्टि लागेन। भ्रष्टाचार विरुद्धको आयोग गर्नु पर्थ्यो होला, त्यता लागेन। जेनजी विद्रोहमा 23 र 24 को आन्दोलनको छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा गठन त गर्यो, तर 3 पटक समय सारेर अगाडि आउने नतिजाले त्यसलाई चुनाव बिथोल्न सक्थ्यो भन्ने भएर सायद सुझबुझ भएर हो कि अथवा हताशा भएर हो, त्यता विवादित विषय केही पनि छुनै चाहेन। एउटा अर्जुन दृष्टिमा चुनाव चुनाव चुनाव, त्यही भएर पनि सजिलो भयो होला।
त्यो पनि होइन, वास्तवमा त्यो कुरा होइन। सुशासनका कुराहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा सरकारले केही गरेन भन्न मिल्दैन। मलाई लाग्छ
एकल प्रयासहरू भयो होला, तर संस्थागत
होइन, संस्थागत रूपमै पनि भयो। सरकारले चाहिँ यो सुशासनलाई प्रवर्धन गर्नको लागि केही अभियानहरू पनि चलायो। आन्तरिक रूपमा चाहिँ यो हाम्रो त्यहाँ भएको ब्युरोक्रेसीमा पनि कसरी चाहिँ यो स्वजागरणहरू अपनाउने केही क्याम्पेनहरू पनि गर्यो। सुशासनको लागि चाहिँ अलिक दीर्घकालीन रूपमा काम गर्नको लागि त्यहाँ नेतृत्व तहमा भएकाहरूसँग केही क्रियाकलापहरू पनि भए। अनि त्यो चाहिँ समग्र रूपमा गरिरहेको कुरा भयो भने सँगसँगै चाहिँ हरेकले आफ्नो आफ्नो चाहिँ मन्त्रालय तहमा पनि यो कुराहरूको प्रयासहरू अवश्य पनि भएका छन्। र यही समयमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नलाई पनि कदमहरू चालिरहेका छन्। यही बेलामा चाहिँ केही अख्तियारबाट चाहिँ केही विशेष खाले भनौँ न घटनाहरूको चाहिँ छानबिनहरू पनि अगाडि बढ्यो। तर त्यो समयको सीमाको बावजुद चाहिँ हरेक कुराहरू चाहिँ त्यो चुट्कीको भरमा त हुँदैन होइन, तर त्यसको प्रक्रियामा सुरु गरेको गरेन भन्ने कुरा हो। त्यो सुरुवात चाहिँ तपाईँले भनेको अन्य कुराहरू पहिला विगतमा भइरहेका केही अनियमित अथवा त्यो अपारदर्शी तरिकाले जाने
धरपकडमा तपाईँको कृष्णबहादुर महरा र दुर्गा प्रसाईलाई पटक पटक पक्ड्नु र छोड्नु भए के गर्नु र?
त्यो एउटा विशिष्ट केस भयो। तर यस्तो हो, केही कुराहरू त अब बढिरहेका कुरा हुन्छ नि, अब तपाईँलाई एकैचोटि चाहिँ त्यसको रिजल्ट चाहिन्छ भनेर भन्दाखेरि फेरि अर्को चाहिँ गैर कानुनी प्रक्रियाबाट मात्रै त्यो आउने अवस्था हुन्छ नि त। त्यो कानुनलाई सम्मान गर्ने हो भने त्यसको एउटा निश्चित कोर्स हुन्छ, त्यसैमा लागेको मात्रै हो। तर यो बिचमा निकै कामहरू भइरहेछन्। एउटा चाहिँ सकारात्मक ढङ्गले चाहिँ यो जस भ्रष्टाचार, किनभने अहिलेको आन्दोलन भनेकै विशेष विशेष ढङ्गले नेपालको इतिहासमा हेऱ्यो भने कुनै मुद्दा थियो भने चाहिँ सुशासनको लागि नै गरिएको थियो होइन। सर्भिस डेलिभरीलाई चाहिँ अलिकति तदारुकता तीव्र छिटो गरौँ भन्ने नै थियो, भ्रष्टाचारहरूलाई नियन्त्रण होस् भन्ने नै थियो। भनेपछि त्यसमा काम नगर्ने भन्ने कुरै त्यो गरेन भने चाहिँ म्यान्डेट पुरा हुँदैन भन्ने नै हो। तर सँगसँगै त्यो जेनजीसँगको कुराहरू त निकै नै भयो नि। जेनजीको यो यत्रो ठुलो आन्दोलन, त्यसलाई सम्बोधन गर्ने घाइतेदेखि लिएर शहीद परिवारहरूदेखि लिएर शहीदको कुराहरू, त्यसलाई व्यवस्थापन गर्ने, उनीहरूलाई राहत पुनर्स्थापनाका कामहरू दिनेदेखि लिएर त्यो बेलाको आन्दोलनमा चाहिँ जलेका घर, सरकारी भवन, निजी कुराहरूदेखि लिएर गाडी, यिनीहरूको लागि चाहिँ छुट्टै त्यसको यो छोटो समयमा चाहिँ त्यसको मूल्याङ्कनहरू गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गतिविधिहरू पनि सुरुवात गर्नु भनेको त्यसमा नगरेको भन्न मिल्दैन, गरेकै छ त्यसमा त्यो चिजहरू। र अब केही मान्छेहरू चाहिँ जुन पटक पटक छान्ने छोड्ने यताउता भन्ने छ, त्यो चाहिँ अब यो आफ्नो एउटा चाहिँ सुरक्षा प्रोटोकल यिनीहरू त्यसलाई फलो गरेर गर्ने कुरा हो, त्यसमा अब मैले टिप्पणी गरिरहनु परेन।
तपाईँ अध्ययन अनुसन्धान गरिरहेको जनस्वास्थ्यको विशेषज्ञ, कर्णालीको प्रतिनिधित्वका दृष्टिकोणले यो क्याबिनेटमा छुट्नु हुँदैन भनेर तपाईँको प्रतिनिधित्व भयो, तर मन्त्रालयगत रूपमा तपाईँ सुरुमा वन तथा वातावरण मन्त्रालयमा जानुभयो। तपाईँले आफ्नो विशेषज्ञताका रूपमा बढी न्याय सायद स्वास्थ्य मन्त्रालयमा गर्न सक्नुहुन्थ्यो होला। यद्यपि तपाईँले गर्नुभएका यो 3 महिनाको काम र यसले दिएका सन्देश र सङ्केत जति सार्वजनिक रूपमा भेटिएको छ, तपाईँ लो प्रोफाइलको धेरै चर्चामा नआउने कर्मी मौरी जस्तो काम गर्ने, तर जतिले भनेका छन् सुनेका छन् एउटा प्राज्ञिक किसिमको बुझ्ने समझ भएको शालीनतापूर्वक काम गर्ने र भएको कानुनभित्र रहेर अधिकतम सम्पादन कसरी गर्न सकिन्छ भनेर अभिव्यक्तिमा पनि र कर्ममा पनि त्यस्तो पृष्ठपोषण पाइएको छ। त्यसका लागि तपाईँलाई शुभकामना पनि। कस्तो हुँदो रहेछ बाहिर बसेर हेर्नु र त्यो सत्तामा भित्र बसेर हेर्नु?
त्यो त पक्कै पनि फरक हुन्छ। यो एउटा हुन्छ नि, यो इनसाइडर पर्सपेक्टिभ भनेको त्यो इमिक पर्सपेक्टिभ भन्छ, भित्रबाट हेर्ने कुरा, आउटसाइडर भनेको इटिक बाहिरबाट हेर्ने कुरा। त्यो अध्ययन अनुसन्धानमा पनि त्यो एउटा टेक्निक नै हुन्छ क्या, त्यो तपाईँले कसरी त्यसलाई हेर्नुहुन्छ भन्ने कुरा। त्यो भएर त्यो दुइटाको चाहिँ बुझाइ चाहिँ तादात्म्य भएन भने चाहिँ एक प्रकारको फ्रस्ट्रेसन आउने हो। हामीले बाहिर हेर्दाखेरि र भित्र अवश्य पनि केही न केही फरक हुन्छन्। तपाईँले अघि भनेको चाहिँ म कर्णालीको नभएको भए सम्भव अब यो भूमिकामा पाउँदैन थिएँ, त्यो कुरा एकदम क्लियर नै हो। त्यो भएपछि मैले कर्णालीप्रति नै केही न्याय गर्नुपर्छ भन्ने नै थियो र त्यो कामहरूमा पनि म फोकस भएँ एउटा। तर त्यो गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन समग्र रूपमा एज अ क्याबिनेट मिनिस्टर कसरी चाहिँ मेरो भूमिका खेल्नुपर्छ, आफूले हेरिरहेको मन्त्रालयको कार्य सम्पादनहरू कसरी गर्छ भन्ने कुरामा पनि मैले ध्यान दिएँ। त्यो चाहिँ एक प्रकारले हेर्ने भने सहज छ, किनभने म जाँदै गर्दाखेरि चाहिँ एउटा हरेक मन्त्रालयको कार्य सम्पादन गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ यो टिओआर होइन, टर्म्स एन्ड रेफरेन्सहरू के के छ भनेर चाहिँ दिएको हुन्छ क्या होइन। अनि त्यहाँ हेर्दाखेरि तपाईँले हरेक मन्त्रालयमा के के काम गर्ने भन्ने कुराहरू छ ब्रोडर रूपमा। मैले खास मेरो लागि चेकलिस्ट नै त्यही हो होइन। त्यसको आधारमा मैले यो काम फङ्सन गरेँ कि गरिनँ होइन, मेरो भूमिका अनुसार चाहिँ मैले यहाँभित्र काम गर्न सकेँ कि सकिनँ भन्ने थियो। अनि त्यसैबाट मात्रै काम सुरु गरेको। अनि त्यो गरिराख्दाखेरि चाहिँ हामीसँग, किनभने हामीसँग समय त सीमित छ, थाहा छ नि त, त्यो सीमित समयभित्र चाहिँ, तर यो समय चाहिँ सीमित समय भन्दैमा अपर्याप्त समय चाहिँ हुँदैन नि त, त्यसलाई पर्याप्त कसरी गर्ने भनेपछि त्यो गिभन टाइम फ्रेमभित्र म्याक्सिमम् कसरी गर्न सकिन्छ भनेर एक्सर्साइज गरेको। त्यसको लागि चाहिँ अब त्यो मन्त्री आफैले गर्ने अथवा मन्त्रीको टिमले गर्दा हुँदैन, त्यहाँ एउटा भइरहेको संरचना छ, मन्त्रालय संरचना छ, त्यहाँभित्रका विभिन्न खाले चाहिँ तहगत संरचनाहरू छन्, तिनीहरूलाई आफ्नो कामप्रति चाहिँ कसरी जिम्मेवार बनाउने भन्ने कुरा चाहिँ अब त्यो मेरो आफ्नो चाहिँ अघि भन्नुभएको जस्तै यो के भन्छ जुनसुकै फिल्डमा मैले काम गरे पनि त्यो कुनै विषय क्षेत्रभन्दा पनि त्यहाँ अभ्यास गरिने चाहिँ व्यवस्थापनका स्किलहरू हुन सक्छन्, अनुसन्धानका स्किलहरू हुन सक्छन्, मूल्याङ्कन अनुगमनका स्किलहरू हुन सक्छन्। तिनीहरूको चाहिँ एक प्रकारको त्यो लर्निङको ट्रान्सफर्मेसन पनि हो क्या। भनेपछि तपाईँलाई विषय जे पनि हुनसक्छ क्या, तर तपाईँसँग त्यो मूलभूत सिद्धान्त, त्यसका उपकरणहरू त त्यही हो नि। तपाईँले चाहिँ म्यानेज गर्ने टेक्निकहरू, शैलीहरू चाहिँ तपाईँले त्यसलाई चाहिँ त्यहाँ लागू गर्न सक्नुहुन्छ। मैले गरेको त्यही मात्रै हो। सो त्यो गरिराख्दाखेरि चाहिँ मैले पाएको के भने हाम्रो भित्रको त्यो कामहरूको चाहिँ एउटा सिलसिला छ नि त। एउटा त हामीलाई सुशासन कायम गर्नुपर्छ, काम चाहिँ तदारुकता साथ छिटो हुनुपर्छ भन्ने हो। अनि मान्छेका चाहिँ आकाङ्क्षाहरू जुन फ्रस्ट्रेसनहरू भएको छ, त्यो फ्रस्ट्रेसन के के कुरामा आएको छ भनेर बुझ्यो भने काम अगाडि बढाउन सजिलो हुन्छ। अब त्यहाँभित्र आन्तरिक रूपमा पनि जटिलताहरू छन्, गाह्रो छन्। मन्त्रालयहरू हामीले सोचिरहेको जस्तो चाहिँ रिसोर्सफुल छैनन्। त्यहाँभित्र टेक्निकल क्यापेसिटिजहरू कति भयो भने पनि त्यो आन्तरिक चाहिँ होइन त्यो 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 राम्रोसँग समन्वयहरू नभएको अवस्थाहरू छ। अनि त्यो कुरालाई चाहिँ एक्टिभेट गर्ने प्लेटफर्महरूलाई चाहिँ हामीले अलिकति राम्रोसँग चलाइदियौँ र हामीसँग कुनै पूर्वाग्रह राखेनौँ भने त्यो पूर्वाग्रह अनेक कारणले आएको हुनसक्छ, तपाईँको राजनीतिक आस्था विश्वास हुनसक्छ, अरू कुनै होइन लोभ मोहको कारणले हुनसक्छ। त्यो हुँदा बित्तिकै तपाईँसँग त्यो कर्मचारीहरूभित्र, त्यहाँ काम गर्ने सिस्टमभित्र, बाह्यभित्रको बिचमा चाहिँ विभेदहरू आएर अनि त्यसले लयमा काम गरिदिएन भने कुनै पनि काम अगाडि बढ्दैन। यदि हामी तटस्थ भएर गरिदियौँ भने चाहिँ त्यसले चाहिँ सहजीकरण गर्न सहज हुन्छ। सो त्यही कुरा नै हो हामीले गरिरहेको। अनि त्यो गर्दाखेरिको केही रिजल्टहरू चाहिँ राम्रो नै आएको पाइन्छ।
मूलभूत रूपमा तपाईँले भन्न सकिने र देखाउन सकिने नतिजाहरू के के हुन् वन तथा वातावरण मन्त्रालयको?
जस्तो अब वन, अब दुइटै मन्त्रालयको कुरा गरौँ, वन तथा वातावरण भनेको वन एउटा ठुलो क्षेत्र छ नेपालमा, 46% चाहिँ वन छ क्या होइन। कुनै बेलामा चाहिँ त्यो 30% भन्दा मुनि आएकोलाई नेपालमा चाहिँ एउटा विगतका केही दशकहरूमा चाहिँ राम्रो अभ्यासहरू भयो, त्यसले निकै राम्रो बढ्यो, अब आधा भाग जस्तो चाहिँ वन क्षेत्र भयो। तर त्यो वन क्षेत्र हुँदैमा वन त भयो, वन जोगाउँ होइन रुख रोपौँ भन्ने कुरा अभियान आयो, वन त भयो, तर त्यसलाई व्यवस्थापन गर्ने, त्यसबाट आर्थिक लाभ लिने, उपार्जन गर्ने कुराहरूदेखि लिएर त्यो क्षेत्रमा फेरि नेपालका विकास पूर्वाधारदेखि लिएर होइन यो धेरै कुराहरू चाहिँ त्यही क्षेत्रमा चलिरहेको हुन्छ। अनि त्यो भित्रको टसल, त्यसलाई सदुपयोग गर्न नसकिरहेको कुरा, त्योसँग आश्रित मान्छे, त्योसँग जोडिएका मान्छेहरूको गुनासाहरू थुप्रै थिए। त्यो चिजलाई चाहिँ केही कानुनी जटिलताहरू थिए भने केही चाहिँ व्यवहारिक कुराको तदारुकता गर्ने हो। सो त्यसलाई समाधान गर्ने ठाउँहरू के के छन् भनेको त्यो त अब विगतदेखि भएका धेरै प्रयासहरू चाहिँ कहिलेकाहीँ चाहिँ फाइनलाइज नहुने, लास्ट मिनटमा आएर काम गर्न नसकिने अवस्था रहेछ क्या नेपालमा। भनेको सुधारका कुराहरू पटक पटक अभ्यास त भए, तर सुधार हुनुपर्ने बेलामा चाहिँ तालमेलहरू नमिल्ने, राजनीतिक तालमेल नमिल्ला, कुनै त्यहाँको कर्मचारीको तालमेल नमिल्ला, त्यो उपरी नेतृत्वको तालमेल नमिलेर त्यो पेन्डिङ भएर बसिरहेका चिजहरूलाई थ्रु गर्न सक्यौँ क्या हामीले। सो त्यसका केही उदाहरणहरू चाहिँ यो सरकार आइसकेपछि मात्रै पनि जस्तो त्यतातिरको केही नियमावलीहरूमा संशोधनहरू गरेर चाहिँ सहजता गरेको छ होइन। जो संरक्षण क्षेत्रतिरको नियमावलीहरू भयो, बफर जोनतिरको नियमावलीहरू भयो, वन नियमावलीको त ठुलो एउटा तेस्रो संशोधन हामीले गऱ्यौँ, त्यसले चाहिँ धेरै विकासका असहजताहरूलाई चाहिँ सहजीकरण गर्न मद्दत गरेको छ। त्यो चाहिँ यहाँको भयो। केही चाहिँ हामीले चाहिँ यो बाह्य भनौँ न नेपालले अन्तर्राष्ट्रिय रूपमा वातावरण क्षेत्रसँग, वन क्षेत्रसँग, विशेष गरी यो बायोडाइभर्सिटी जैविक विविधतासँग गरिराख्ने कुराहरूलाई पनि हामीले टुङ्गो लगायौँ होइन। त्यसमा केही केही रिपोर्टहरू चाहिँ फाइनलाइज हुने कुराहरूमा छन्, केही चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरिराख्ने चाहिँ यो के भन्छ समझदारी पत्रहरूलाई फाइनल गऱ्यौँ, त्यसले केही नयाँ ढोकाहरू खोज्न सक्ने भयो होइन। ती केही नामहरू गर्दा अब यहाँ भयो त वायु गुणस्तरसँग सम्बन्धित चाहिँ यो जुन काठमाडौँ भ्याली र देशभरिको समस्याहरू आइरहेको हुन्थ्यो, त्यो गुणस्तरसँग जोडिएका कुराहरू एक त हामीसँग भएको संयन्त्र चाहिँ सक्रिय रूपमा लाग्नु पर्यो होइन, उनीहरू एक्टिभेट भएर काम गर्नु पर्यो, त्यसको लागि चाहिँ चलाउने, त्यसलाई होइन सहजीकरण गर्ने काम होस् या के के अरे त्यसको लागि केही मापदण्डहरू थिए क्या, गुणस्तरहरूको मापदण्डहरू छन्। त्यो इँटाभट्टाको लागि होस् या सिमेन्ट फ्याक्ट्रीको लागि होस् या अरू बोइलरहरू चलाउने कुराहरू होस् देखि लिएर हाम्रो चाहिँ वायु गुणस्तर कस्तो हुनुपर्ने भन्ने यस्ता केही चाहिँ गुणस्तरको के यो मापदण्डहरूलाई पनि फाइनल गर्ने कामहरू गऱ्यौँ। अथवा वन कोष, वनको लागि त्यो काम गरिराख्दाखेरि चाहिँ त्यो एउटा जम्मा भइरहेको पैसा त्यो कोषलाई परिचालन गर्ने केही प्रक्रियाहरू चाहिँ बनेकै थिएनन्, त्यो पनि हामीले छोटो समयमा टुङ्गो लगाएर चाहिँ जान खोज्यौँ। यस्ता यस्ता अरू धेरै पनि छन्। भनेपछि हामीलाई चाहिँ त्यो टेक्निकल कुराहरू चाहिँ छिटो छिटो सर्ट आउट गर्न सक्ने तरिकाले गयौँ। सो यो चाहिँ अलिकति त्यहाँको भित्रको सुधारात्मक प्रयासहरू गरिरहेको चिजहरू हो। र त्यो सँगसँगै अब यसले चाहिँ अनि हामीले अन्तर मन्त्रालय चाहिँ कोअर्डिनेसनहरू पनि निकै राउन्ड गऱ्यौँ। सो हामीलाई जतै पनि वन वातावरणको चाहिँ आरोपहरू आइराख्ने हुन्थ्यो क्या, उता विकासको विरोधी भनेर। हामीले त्यो मन्त्रालयहरूसँग चाहिँ एकजना दुईजना मात्रै बसेर होइन क्या, होल टिम होइन, सचिवको तह, सहसचिव, उपसचिव, कहिलेकाहीँ चाहिँ शाखा हेर्ने अरू मान्छे सबैजनाको र यताको पनि सबैजनाको मिटिङ गर्दाखेरि के भयो भने त्यहाँ भएका छलफलहरू चाहिँ अब ट्रिकल डाउन भएर अरू कसैबाट जानु परेन क्या, उनीहरूले सिधै सुन्छन् र त्यो रिटेन हुन्छ पछिसम्म पनि त्यति बेला त भएछ भनेर त्यो अर्को आउने लिडरसिपलाई नै थाहा हुन्छ भनेर। त्यस्ता अभ्यासहरू चाहिँ हामीले वनमा गऱ्यौँ, भौतिक पूर्वाधारमा गऱ्यौँ, ऊर्जामा गऱ्यौँ, अर्थ मन्त्रालयमा गऱ्यौँ होइन।
सहरी विकासमा
सहरी विकाससँग एकदमै प्रत्यक्ष परिरहेको थिएन त्यो चिजहरू, जो जोसँग चाहिँ एकदम घनीभूत परिरहेको हुन्छ र उहाँको एक अप्ठ्यारा छन् भन्ने छ। सो यस्तो कुरालाई फुकाउने कामहरू त्यसले पनि निकै कुरा सहजहरू गरेको थियो। सो एक यस्ता यस्ता कुराहरू चाहिँ गऱ्यौँ भनौँ न।
भौतिक पूर्वाधारमा चाहिँ जो चाहिँ कुलमानजीले लिनुभएको थियो जिम्मेवारी, उहाँले छोडेर आएपछि तपाईँलाई जिम्मेवारी थपिएको हो
हो, यो चाहिँ एउटा जिम्मेवारी थपिएको पनि एउटा राम्रो अवसर पनि प्राप्त भएको मान्छु कि हामीले वन तथा वातावरणमा एक महिना काम गरिसकेपछि पाएको हो, ठ्याक्कै एक महिनाको पछि। सो यो बेलामा मलाई अर्कै मन्त्रालयले पहिला प्रस्ताव गर्नुभएको थियो, तर पछि हाम्रै अहिलेको क्याबिनेटमै यो नेपालको भौतिक पूर्वाधारलाई होइन, सडक सञ्जाल अथवा त्यो भौतिक पूर्वाधारलाई जबसम्म कर्णालीको आँखाले हेरेर चाहिँ चित्तबुद्धो मान्न सकिन्न नि, देशमा विकास भएकै हुन्न भन्ने मान्यता चाहिँ त्यहाँ मन्त्रीकै टिममा भएको क्या कुरा भएपछि अनि किन त्यसो भए त कर्णालीकै मान्छेलाई नदिने भन्नुभएको थियो। अब त्यो कुरा भइसकेपछि चाहिँ छोटो समयमा कसरी त्यसलाई चाहिँ म्याक्सिमम् आउटपुट लिन सकिन्छ भन्ने कुराहरूमा हामी फोकस छौँ। त्यसमा दुईवटा कुरा थियो। कर्णाली यस्तो ठाउँ थियो कि भौतिक पूर्वाधारमा एकदमै ठगिएको ठाउँ हो क्या भनौँ न। त्यसको एउटा सिम्पल उदाहरण मैले त्यो सुरुको दिन जाँदाखेरि नै भनेको थिएँ, गत वर्षको बजेटमा चाहिँ 1 खरब 51 अरब चाहिँ टोटल पूर्वाधारको बजेट थियो। देशमा चाहिँ 3.5 खरब जस्तो हुँदै गर्दा चाहिँ 1.5 अरब चाहिँ त्यही मन्त्रालयको मात्रै थियो। तर त्यसको चाहिँ 0.99% मात्रै कर्णालीमा थियो क्या। त्यो यो वर्ष मात्रै होइन कि विगतका हरेक वर्षमा गइरहेको चिज हो। सो त्यसले चाहिँ 20% भूभागमा 0.99% मात्रै पूर्वाधार गइरहेछ, कहाँ गइरहेछ त देशको अन्यत्र? भनेपछि त्यो फेयर भएको छैन, त्यो समन्यायिक तरिकाले समुचित तरिकाले विकास भएको छैन भन्ने कुरा देखिन्छ नि त। अनि त्यो त हामीले आफैले पनि देख्छौँ नि, 20 वर्षदेखि चाहिँ हामी हिँड्ने बाटो चाहिँ कहिले पनि सुध्रिन सकेका छैन। र अझ एकदमै त्यो चित्त नबुझ्ने कुराहरू चाहिँ के भने त्यो एक वर्षको होइन क्या, विगतमा कैयौँ वर्षदेखि त्यो भइरहेको छ क्या। भनेपछि त्यो निरन्तर रूपमा त्यो भइरहेकोलाई कसरी सुधार गर्ने भन्ने त हाम्रो फर्स्ट प्रायोरिटी हो। कर्णाली भन्नुभयो, कर्णाली जस्ता कति अरू भागहरू छन् नि। सो त्यसलाई हेर्ने कुराहरूमा चाहिँ हामी फोकस भएर त्यसलाई फोकस गरेर केही क्विक अध्ययनहरू गरेर सुधार गर्नुपर्ने, अहिले तत्काल भइरहेको टाइमलाइनमा के कुरा गर्न सकिन्छ र अनि अब आउने बजेटमा पनि के गर्न सकिन्छ त्यसमा फोकस भयौँ। त्यसको एउटा एकदमै राम्रो उदाहरण, त्यसलाई चाहिँ सहयोग पनि गर्नुभयो अहिलेको यो मन्त्री परिषदको टाइममा संरचनाले।
संरचनाले।
हामीले चाहिँ कहिलेकाहीँ के हुन्छ भने तपाईँको लामो समयदेखि रोकिरहेको चाहिँ योजनाहरूमा तपाईँको स्रोत सहमति चाहिँ अर्थ मन्त्रालयले दिएन भने चाहिँ अगाडि जाँदैन। त्यो दिनको लागि चाहिँ यत्तिकै चाहेर हुँदैन, त्यो एउटा निश्चित प्रक्रियाबाट जानुपर्छ होइन। त्यसको लागि चाहिने हरेक कुराहरू चाहिँ ठिकठाक हुनु पर्यो। अनि त्यो गरेर चाहिँ हाम्रो यो निर्वाचनको यो आचार संहिता लाग्नुभन्दा अगाडि टुङ्गाउनु पर्ने कुरा थियो। अनि यो वर्ष एउटा मात्रै त्यस्तो खाले सम्भावना सम्भव भएको भनेको जुम्लाको नागमादेखि रारा जाने बाटो हो कि होइन, त्यसमा 51 करोड रुपियाँ चाहिँ सम्भव भएर अनि यही हप्ता मात्रै ठेक्का लागेर अब अगाडि बढ्दैछ कि काम, जुन चाहिँ तपाईँको 15-16 वर्षदेखि चाहिँ सबै मान्छेले बोलिरहेको थिए, आइरहेको थिए, डेलिगेसन भइरहेको थियो, यति धेरै कोसिस गरिरहेको थिए नि, तर त्यो कहीँ न कहीँ अड्केर बसेको थियो कि त्यो चाहिँ सम्भव भयो क्या त्यस्तो चिज। भनेपछि त्यो केही इक्जाम्पल त त्यता त्यो साइडबाट। तर त्यो भन्दै गर्दाखेरि अरू ठाउँमा के त भनेर भन्दाखेरि चाहिँ अरू पनि त हामीले हेरिरहेको थियौँ। जस्तो यो गएको वर्ष लगातार 2 वर्ष बाढीले एकदम क्षति भएका रोडहरू थिए नि त, बिपिआई होस् या इलामको होस्, बिपी हाइवे पनि दुई दुईचोटि भयो, अनि त्यसलाई चाहिँ हामीले अनुगमन गरेर त्यसलाई समयमै सक्ने, यो बर्खाले चाहिँ नबिग्रियोस् भनेर सुनिश्चितता गर्नुको लागि पहलहरू गऱ्यौँ।
इलाम
त्यस्तै गरेर यो अहिले धेरै वर्षदेखि चाहिँ दाउन्नेदेखिको बाटोहरू चलिरहेको छ, अथवा मुगलिन पोखराको बाटो, त्यसलाई टुङ्ग्याउने कुराहरूमा अलिक सहज गर्ने कुरा होस्, या नौबिसेदेखि चाहिँ यो मुगलिन नौबिसेको बाटोको लागि चाहिँ त्यहाँ केही कुराहरू थिए, त्यसलाई चाहिँ सहज गर्ने कुरा होस्, या अब हुँदा हुँदा नागढुङ्गासँग खोल्ने कुरा होस्, यस्तो यस्तो कुराहरूमा पनि हामीले आफ्नो समयमा सकिने बेलासम्म त्यो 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 सुनिश्चित गर्नलाई पहलहरू पनि गऱ्यौँ। यी कुरा चाहिँ अहिले अनगोइङ कुराहरूको भए। तपाईँले भनिरहेको अर्को चाहिँ धेरै जसो ठेक्काहरू तोडिने भनेको पुलसँग जोडिएकाहरू थिए होइन। ठेक्का तोडिने एउटा निश्चित प्रक्रिया हुन्छ, त्यो मन्त्रीले तोड्नै पर्दैन होइन, तर अनुगमन जाँदा भेटियो भने चाहिँ त्यसलाई कारवाही गर्नुपर्छ, सिफारिस गर्नुपर्छ। र हामीले चाहिँ त्यो भइरहेकाहरूको कन्सिक्वेन्सेसहरू के हुनसक्छ होइन, त्यसले ल्याउन सक्ने सम्भावित असरहरू के हुनसक्छ, फेरि कहिलेकाहीँ चाहिँ त्यो तोडियो भने चाहिँ तोडिएकै कारणले झन् ढिला हुने, ढिला भयो भनेर तोडिन्छ, तर त्यो तोडिएको कारणले झन् ढिला हुने, त्यो दुष्चक्रमा पनि नफसोस् भनेर त्यसलाई पनि हामीले अलिक क्लोजली हेरेर अगाडि बढाउने कुरा गरिरहेको छौँ।
हो।
यो समग्र अनुभवको आधारमा यो हप्ता मात्रै, गएको हप्ताको अन्तिम दिन मात्रै हामीले अर्थ मन्त्रालयसँग बसेर चाहिँ अनि यस्ता समस्याहरूलाई समाधान गर्ने र अहिलेसम्म हामीले बुझेका कुराहरूलाई चाहिँ राखेर अर्थमन्त्री र त्यहाँको टिम अनि भौतिक पूर्वाधार मन्त्रालयको टिम बसेर त्यसलाई केही सहजीकरण, त्यसले चाहिँ अब आउने बजेट चाहिँ सम्भवतः अहिलेसम्मको एकदमै चाहिँ हुन्छ नि यथार्थपरक, भनौँ न यो एकदम रियलिस्टिक बजेट चाहिँ बन्न जान्छ भन्ने लागिरहेछ।
मन्त्रालयगत रूपमा चाहिँ वन तथा वातावरण र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय चाहिँ द्वन्द्वात्मक मन्त्रालय भनिन्छ। त्यो मुखर रूपमै प्रधानमन्त्री हुँदा सुशील कोइरालादेखि लिएर प्रधान सेनापतिले समेत रुख काट्नलाई महिनौ लाग्यो, कुलमान घिसिङजीले पनि भन्नुभएको थियो। त्यो अतिरञ्जना हो कि यथार्थ हो त्यो?
त्यो अतिरञ्जना हो एक सेन्टेन्समा भन्दाखेरि होइन। पोलिटिकल्ली बन्ने स्टेटमेन्ट र रियालिटी चाहिँ फरक हुन्छ, त्यो कुराले चाहिँ छुट्याएर हेर्नुपर्ने हुन्छ होइन। हेर्नु, नेपालमा चाहिँ केही वर्ष अगाडिसम्म 14-15 हजार किलोमिटर मात्रै बाटो थियो, 1-1.5 दशक अगाडिसम्म। अहिले हाल चाहिँ लाइक 1 करोड एक लाखभन्दा 1 लाख बढी किलोमिटर बाटो छन् के होइन। यदि यही नै अवरोध हुन्थ्यो भने त्यत्र बाटो त बन्दैन थियो नि त होइन।
किनभने त्यहाँ त सबैतिर वन थियो, जङ्गल थियो,
होइन, आखिर त्यो 46% बस बन्द भएको ठाउँमा बाटो त्यो बाटोबाट गएको छ होइन। So it's is not always true के होइन। तर त्यो भन्दै गर्दा समस्या नभएको पनि होइन होइन, त्यहाँ समस्या छन्। तर समस्या चाहिँ कुनै एउटा त्यसको कसो भने त्यसलाई कसरी इन्टरप्रिटेसन गर्ने भन्ने कुरा हो कि। जस्तो हरेक यी रुखहरू चाहिँ काहीँ बाटोमा अड्केको देख्नुभयो, त्यसलाई अड्काएको देख्नुभयो, त्यसको पछाडि एउटा केही न केही कारण हुन्छ। त्यो सिम्पली नियत होइन क्या कारण, त्यहाँ प्रक्रियामै केही न केही चाहिँ कारण छ। हाम्रो देशको प्रक्रिया चाहिँ झन्झटिलो छ, यो चाहिँ मान्नुपर्छ। यति किनभने यदि चाहिँ यस्ता प्रक्रियाहरू स्टेप्सहरू नघटाउने हो भने देशमा जुनसुकै काम गर्दाखेरि पनि एकदमै टिडियस हुन्छ, फ्रस्ट्रेसन हुन्छ मान्छे र यस्तै अभिव्यक्ति दिन्छ।
जो सरकारमा आए पनि।
यदि त्यो त्यो झन् त्यो त्यो प्रक्रियालाई चाहिँ नछुट्याउने हो भने जोसुकै आउनुहोस् उनीहरू लास्टमा चाहिँ फ्रस्ट्रेसन भएर यस्तै अभिव्यक्ति दिन चाहिँ बाध्य हुन्छ। तर त्यो प्रक्रियालाई बुझेर प्रक्रियालाई चाहिँ त्यो प्रक्रियाबाट त्यो विचलित नभएर सबै कुराहरूलाई चाहिँ मिलाएर चाहिँ कार्य क्रियाकलापहरू अगाडि बढायो भने चाहिँ सम्भव छ। त्यही भएको भएर यतिका चाहिँ अहिलेसम्म जे जति भइरहेको थियो त्यो सम्भव भएको हो। तर त्यो प्रक्रियाभित्र चाहिँ हाम्रो प्रवृत्ति कस्तो भएछ भने त्यसलाई चाहिँ नागेर मिचेर काम गराउने चाहिँ बानी छ क्या। किनभने त्यसरी पनि भएको छन् क्या देशमा कति धेरै हुँदो रहेछन् पुराना योजनाहरूदेखि लिएर सबै कुरा होइन। तपाईँको त्यो प्रक्रियालाई चाहिँ पुरै नगरेर होइन जबरजस्ती पनि भइरहेको छन्। तर त्यो भइरहेको कारणले के भएको छ भने त्यो जुन सिस्टममा काम गर्ने मान्छे छ ऊ चाहिँ दण्डित भइरहेको पनि अवस्था छ कि। भनेको उसको चाहिँ करियरै धरामा परिरहेछ होइन। उसलाई पनि त ओभरसाइट एजेन्सीहरूले हेरिरहेछ नि त त्यो कुरालाई। तपाईँ कतिसम्म त्यसलाई धान्ने थेग्ने भन्ने कुरा हो नि त। त्यो त दुइटा हो क्या। तपाईँको त्यो त्यहाँ काम गर्ने कर्मचारीहरूलाई त्यो सुरक्षा दिन सकिरहेको छैन, त्यो प्रत्याभूति दिन सकिरहेको छैन कि उसले गरेको त्यो कानुनी प्रक्रियाहरू चाहिँ, किनभने त्यो सम्पूर्ण कुरा चाहिँ मान्ने तरिकाले चाहिँ सबै बनेर आएको हुँदैन, त्यसले अलिअलि गाह्रो गरिरहेको। तर त्यो हुँदै गर्दाखेरि चाहिँ समस्या नियतमा पनि हुन्छ, किनभने यो जुन उल्झनले गर्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ दबाब प्रभावहरू झेल्नुपर्ने होइन, त्यो आउने भयो। त्यसैलाई चाहिँ कसैले चाहिँ आफ्नो चाहिँ कमाइ खाने बाटो बनाइदिन्छन्। त्यसले गर्दाखेरि चाहिँ कोही चाहिँ कसैको चाहिँ एकदमै फास्ट सर्टकटबाट छिटो भइरहेछ, कसैको चाहिँ ऊ चाहिँ त्यहाँ निरन्तरसम्म नधाएसम्म चाहिँ हुँदै हुँदैन होइन। यो खाले चाहिँ दुविधा चाहिँ छ। तर नियमहरू चाहिँ यसो हेरिराख्यो भने त्यो चाहिँ कन्ट्राडिक्टरी भन्ने नियम चाहिँ छैन क्या। एउटा हेर्नु न, नेपालमा चाहिँ अहिले चाहिँ संरक्षणको चाहिँ अभ्यासहरू हुन्थेन भने विगतका दिनहरूमा जस्ता नीति नियमहरू बने त्यो संरक्षणमा योगदान गर्ने मान्छेहरू हुन्थेनन् भने नेपालको अहिलेको अवस्था चाहिँ कहाली लाग्दो हुन पनि सक्थ्यो क्या, होइन? वन विनाशहरू होला, त्यसले ल्याउने चाहिँ प्राय अपूरणीय क्षतिहरूमा जान सक्थ्यो होला। त्यो चाहिँ संरक्षणको कामहरू राम्रो भएको भएर एक प्रकारले त्यो अहिले हामी भनौँ न कार्बन अस्ति भर्खरै हामीले चाहिँ बेच्यौँ, होइन? वन क्षेत्रबाट कार्बन हामीलाई चाहिने उत्सर्जन भइरहेछ, त्योभन्दा बढी चाहिँ अरूलाई चाहिनेहरूलाई चाहिँ हामी त्यसबाट आउने आउटकमहरूलाई बेचिरहेछ, होइन? त्यो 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 एजमा पुग्यो। त्यो भनेको चाहिँ क्लाइमेटसँग यो ग्रिन इकोनोमीसँग चाहिँ जाने बाटो पनि बन्यो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ यहाँ भइरहेका केही योजनाहरू चाहिँ सानातिना चाहिँ कमजोरीले गर्दा चाहिँ धेरै क्षति पनि भोगिरहेका छन्। तर त्यसको चाहिँ तपाईँले हरेकको चाहिँ एउटा निष्कर्षमा गयो भने हाम्रोमा अन्तर मन्त्रालय समन्वयहरू चाहिँ नभइरहेको हो, किनभने त्यो वान डोरबाट वान विन्डोबाट सबै चिजहरू चाहिँ कोअर्डिनेट हुने मेकानिजम नभएको भएर सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ दौडाइरहेको छ कि भाइ। कसैलाई चाहिँ खानी विभागमा गएर गइरहेछ, कसैले सडकतिरबाट गइरहेछ, होइन, कसैले चाहिँ उद्योगबाट गइरहेछ, कसैलाई ऊर्जाबाट गइरहेछ, होइन, ठाउँ ठाउँबाट। अनि ती तत्त ठाउँकोहरूले चाहिँ हुन्छ यो गर्छु भनेर भन्छन्, होइन? तर त्यति बेला गर्दाखेरि चाहिँ त्यो इनिसियली गर्नुपर्ने कोअर्डिनेसन नगरेर अनि अन्तिममा आएर चाहिँ तपाईँको वातावरणीय प्रभावको कुरा होस् या भू उपयोगको चाहिँ भोगाधिकारको कुरा होस्, यस्तो कुराहरू चाहिँ पछि आएर लिँदाखेरि चाहिँ त्यहाँ केही कन्ट्राडिक्टरीहरू हुन्छन्। त्यसलाई चाहिँ सर्ट आउट नगर्ने बेलासम्म जसले खेल्नेले पनि त्यहीभित्र खेल्छन्, दुःख पाउनेहरूले पनि त्यहीभित्र दुःख पाइरहेछन्। सो यसको निष्कर्ष चाहिँ के हो भने मैले देखेको हामीले बाहिर देखिराख्ने चाहिँ कन्ट्र्याक्टर बदमास अथवा यो बदमास भन्ने यो सिस्टमभित्र चाहिँ केही प्रतिशत मान्छेहरू चाहिँ पक्कै पनि नियतका खराबहरू छन्, बदमासहरू छन्। तर समग्र रूपमा हेर्ने हो भने चाहिँ हाम्रो भित्रको चाहिँ त्यो एउटा चाहिँ इन्टरनल यो हाम्रो काम गर्ने परिपाटी, होइन, हाम्रो ब्युरोक्रेसीको जुन रेड ट्यापिजम भन्छ त्यसको कारणले हो, होइन, कानुन बाधक यस्तो भन्ने चाहिँ होइन। तर यो कुरा चाहिँ एकदम सहजै सुध्रिन सक्छ कि यसलाई अलिकति राम्रो इफोर्ट दियो भने भन्ने मलाई लाग्छ। त्यो सम्भावना चाहिँ छ एकदम राम्रो। अहिले पनि हामीले केही समयभित्र अहिले गएर हामी कन्ट्र्याक्टरसँग सोद्धा नि हुन्छ, वन पैदावारसँग जोडिएका मान्छेहरूसँग नि हुन्छ, वनसँग सम्बन्धित अरू व्यापार व्यवसायमा जोडिने त्योसँग त्यो क्षेत्रमा भएका योजनाहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूमा निकै सहजता चाहिँ ल्याउने गरेर सुधार चाहिँ गरे हौँ छोटो समयमा, होइन? केही जटिलताहरू चाहिँ ऐनमै परिवर्तन गरेर गर्नुपर्ने चाहिँ हाम्रो स्कोपमै नभएको चिज थियो, त्यो चाहिँ गरे
हामी त्यस्तो दिन कुराकानी गर्दैछौँ जसको 24 घन्टा पछाडि मतदान नै सकिन्छ
हो।
र त्यसको 24 घन्टा पछाडि प्रारम्भिक प्रक्षेपणहरूले अब कस्तो संसद बन्ने, कस्तो सरकार बन्ने हुन्छ र अबको एक सातामा त प्रत्यक्षतर्फको सबै मतगणना सकिन्छ, समानुपातिक सहित नै पनि अबको 15 दिनमा सबै परिणाम आएर नयाँ सरकार गठनको प्रक्रियामा जान्छ। तपाईँ राजनीतिक पृष्ठभूमिको पनि होइन, दलसँग आबद्ध भएको पनि होइन, भोलि के गर्नु होला थाहा छैन, तर चुनावी सरकारमा नगएपछि त्यसको आकाङ्क्षा पनि छैन। त्यसैले तपाईँ स्वार्थरहित र अहिले बसेर यो केही महिनाको काम गराइले अब आउने संसदले, अब आउने सरकारले यी जनताका आकाङ्क्षाहरूलाई पूर्ति गर्नलाई कसरी काम सुरु गर्नु पर्ला?
मलाई लाग्यो कस्तो भने एउटा अन्डरस्ट्यान्डिङ भएको क्याबिनेट भयो भने धेरै कुरा सम्भव हुन्छ, होइन? अहिलेको क्याबिनेटको चाहिँ एउटा एक विशिष्टता त्यो थियो, सबैजना चाहिँ आफ्नो क्षेत्रमा चाहिँ एक विशेषज्ञता भएका थिए, होइन? मलाई कतिचोटि परेको चाहिँ वनको इस्युजहरूमा चाहिँ क्याबिनेटमा होस् या समितिमा होस् कुराकानी गरिराख्दा कानुनको ज्ञाता भएका मन्त्रीज्यूहरू हुन्थ्यो, उहाँहरूले चाहिँ सहजीकरण गरिदिनुहुन्थ्यो। अब कतिपय त्यो विकासको अथवा अर्थतन्त्रसँग जोडिएको आर्थिक पाटो, राजस्वसँग पाटो भएको एकदमै राम्रो मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सर्ट आउट गरिदिनुहुन्थ्यो। भनेपछि त्यो सम्भव हुँदो रहेछ यदि तपाईँसँग एकदमै त्यो अलिकति विज्ञता पनि भएको मान्छे सँगसँगै चाहिँ त्यो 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 नेतृत्व चाहिँ लिन सक्ने मान्छे चाहिँ मन्त्रीको रूपमा आएर अनि ती मन्त्रीहरूको बिचमा चाहिँ एक आपसको त्यो स्वार्थ नबाजिएर भनौँ न जनपक्षीय काम गर्नुपर्छ भन्ने सोच्यो भने चाहिँ नेपालमा सुधार गर्न एकदम धेरै सकिन्छ। किन हाम्रो एउटा प्रवृत्ति के भएको रहेछ भने धेरै निर्णयहरू चाहिँ बल पासिङ गर्दै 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 क्याबिनेटलाई गर्न लगाउने, सबैलाई आफू बस्नु छ टाइपको। अनि अर्को चाहिँ केही कुराहरू चाहिँ कानुनी निर्णय लिनु पर्ने गर्दा गर्दा गर्दै अदालतसम्म पुग्ने, त्यसले निर्णय दिएपछि मात्रै दिने, त्यो एउटा चाहिँ त्यो समस्या भएको छ त्यहाँ, होइन? त्यो प्रवृत्ति विकास भएको छ। त्यसलाई चाहिँ रोक्दै अलिकति चाहिँ भनौँ न उनीहरूलाई चाहिँ त्यो सरकारले गर्ने निर्णय भनेको मन्त्रीले गर्ने निर्णय पनि हो कि क्याबिनेट मात्रै सधैँ सरकार होइन, मन्त्री पनि आफैमा सरकार हो, कतिपय ठाउँमा सचिव पनि सरकार हो। उनीहरूलाई चाहिँ त्यो डेलिगेसन अफ अथोरिटी दिने वातावरण बन्नलाई त अलिकति हार्मोनी भयो भने विश्वास, ट्रस्टको रिलेसन चाहियो नि।
अब यो ट्रस्ट किन छैन भने त्यहाँभित्र यति धेरै स्वार्थहरूले चलखेल गर्छ नि, तपाईँले कुनै कुरा निर्णय गर्नु पर्यो भने उसलाई चाहिँ डर के हुन्छ भने अब कहिले गएर ऊ चाहिँ फस्छ भन्ने मात्रै भन्छ, अथवा कुनै एउटा अर्को पक्षले चाहिँ उसलाई चाहिँ चलखेल गरिरहेछ भन्ने त्यो त्रास मनभित्र बसिरहेछ नि त। त्यसलाई मलजल गर्ने त फेरि त्यही संरक्षण गर्ने मान्छेहरू हुन्छ, नेतृत्व गर्ने मान्छेहरू हो। त्योबाट बचेर चाहिँ टिमहरू बन्यो भने चाहिँ सम्भव छ क्या एकदम धेरै। यही सिस्टम पनि एकदमै ह्याप्पीले काम गर्छ जस्तो लाग्छ मलाई, किनभने ती मान्छे हो, तपाईँले फेरि अर्को कुनै नयाँ क्रिएसन गरेर मान्छे ल्याउनुहुन्न, त्यो सम्भवै हुँदैन। ब्युरोक्रेटिक रिफर्म चाहिने बेला हो, अब त त्यो गर्नै पर्छ। तर त्यो ब्युरोक्रेटिक रिफर्म भनेको चाहिँ नयाँ मान्छे ल्याएर राख्ने होइन, रिप्लेस गर्ने चाहिँ होइन नि त। त्यसलाई चाहिँ एक्सन ओरिएन्टेड बनाउनुको लागि हामीले सिस्टम बनाउने हो। त्यो सिस्टमको क्याटलिस्टिक रोल चाहिँ मन्त्रीले खेलिदिनुपर्छ, क्याबिनेटले खेलिदिनुपर्छ क्या। अनि त्यसपछि त त्यो सिस्टम चाहिँ चलायमान भइहाल्छ नि, उनीहरू चाहिँ छरितो काम गर्न चाहिँ लगाउन सकिहाल्छ भन्ने लाग्छ। त्यसको लागि केही प्रविधिगत कुराहरू छन् होइन, त्यहाँ गर्न सकिने, त्यसलाई बढाउन सकियो भने चाहिँ सहज पनि हुन्छ, छिटो पनि हुन्छ। अहिले भइरहेको हाम्रो देशको ह्युमन रिसोर्सलाई अलिकति के भन्छ त्यसलाई एड गर्ने, टेक्नोलोजीले एड गर्ने होला होइन, त्यो सहज के भन्छ त्यो सहयोगी त्यो बनाइदियो भने चाहिँ यही जनशक्ति यसमा धेरै बल्कि यही नै अलिक ठुलो नै भइरहेको हुन्छ होइन, यसलाई चाहिँ घटाएर छरितो तरिकाले जान्छ जस्तो लाग्छ। अबको फ्युचर भनेको गभर्नेन्स सुधार गर्ने हो, सर्भिस डेलिभरीलाई छिटो छिटो गर्ने हो, र अनि अब यो चिज चाहिँ कहाँबाट आउँछ त भन्दा यसैलाई नै काम गर्ने हो। यो काम गर्नलाई चाहिँ शासकीय सुधारका कुराहरूमा विशेष गरेर केही चाहिँ कानुनी जटिलताहरूलाई हटाउनु छ। यो हटाउनलाई कतिपय पार्लियामेन्टमा पनि जानु छ होइन, पार्लियामेन्टमा नगइकन नहुने कुराहरू केही छन्, त्यो कुराको लागि चाहिँ वातावरण बनाउनु पर्यो। अब यहाँ चाहिँ अनेस्टली काम गरिदिएन भने त आफ्नो से हुने छैन, मैले जस पाउने छैन भने चाहिँ सही कुरालाई पनि समर्थन नगरिदिने प्रवृत्ति आइदियो भने त तपाईँले फेरि केही सुधार गर्न सक्नुहुन्न, अर्को 5 वर्ष खेर जान पनि सक्छ। त्यही हो पूजा, मलाई लाग्यो।
विशेष गरी तपाईँले संरक्षणमुखी मन्त्रालय पनि हेर्नुभयो, विकासमुखी मन्त्रालय पनि हेर्नुभयो र मन्त्रालयमा आज हामीले चाहिँ निजामती कर्मचारीलाई चाहिँ कस्तो किसिमको प्रतीत गरेका छौँ भने उनीहरू भनेका चाहिँ फाइल घुमाउने, उल्झन ल्याउने, कानुनका नौसिङ देखाउने र अझ राजनीतिज्ञलाई चाहिँ कुनै न कुनै रूपमा प्रभावित तुल्याउने भन्ने किसिमको निर्माण भएको छ नि। यो किन निर्माण भएको? त्यस्तै भएर निर्माण भएको?
यो चाहिँ हुँदो रहेछ। जस्तो मैले केही न केही त हुन्छ नि, कहीँ न कहीँ त्यसको अवशेषहरू छ नि त अहिले होइन, त्यसले कहिलेकाहीँ चाहिँ देखिरहेको हुन्छ त्यो अप्ठ्यारो पार्ने भनौँ न, अवरोध सिर्जना गर्ने तरिकाको त्यसको एउटा एक्सप्रेसन त्यो बाहिर कसरी प्रस्फुटन हुन्छ भने त्यो कुनै न कुनै हुन्छ नि मिडियाहरूमा चाहिँ अलिकति त्यो फरक ढङ्गले चाहिँ त्यो न्यारेटिभहरू सेट गर्न कोसिस गर्ने, नभएका कुराहरूलाई उजागर गरेर लेख्ने, लेख्न उत्प्रेरित गर्ने, लेख्न लगाउने होइन, त्यसले त्यो भित्रतिरको त्यो माहौलहरूलाई बिथोल्ने, यो प्रवृत्तिहरू चाहिँ हुँदो रहेछ। अनि यसमा चाहिँ सबैलाई के भने मन्त्री आइसकेपछि चाहिँ एउटा सबैको मनोविज्ञानमा चाहिँ के हुँदो रहेछ, सरुवा हुन्छ त्यहाँभित्र होइन, फलाना कहाँ कहाँ जान्छ, को को, ए त एकदमै धेरै हुँदो रहेछ होइन।
त्यो डर।
मैले भने त्योबाट चाहिँ मुक्त हुनुपर्छ सबैलाई चाहिँ। अब हामी आइसकेपछि हामीलाई चाहिँ, म विशेष गरेर म कुनै पनि राजनीतिक आस्थासँग कहिले पनि नजोडिएको भएर मलाई चाहिँ लिटरली थाहा नै हुँदैन कुन सङ्गठन यताउता को कसको के हो भन्ने कुरा, इभन त्यो कर्मचारीभित्रका सङ्गठनहरू पनि। अनि मान्छेहरूले चाहिँ आयो होइन भेट्नको बाहनामा, अनि ऊ कुन चाहिँ सङ्गठनको के हो के हो भनेर होइन, हरेकले हरेकलाई लेभल लगाइरहेको छ कि। अनि कोही मान्छे आउँछ, अब कसैलाई चाहिँ एकदम यो त मान्छे एकदम खराब छ भनेर भनिरहेको छ होइन। अनि मैले भने चाहिँ कसैले चाहिँ कोही पनि मान्छे चाहिँ एब्सोल्युट खराब र एब्सोल्युट चाहिँ सही भन्ने हुँदैन। उनीहरूको त्यो कुनै एउटा भनौँ न परिवेश, त्यसलाई एउटा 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 रिलेटिभ टर्म, सापेक्षिक ढङ्गले हेर्ने कुरा हो नि त। अनि त्यो किन भएछ भन्दा योभन्दा अगाडिका अभ्यासहरू सुनाइराख्दाखेरि पनि त्यही हुन्थ्यो अरे क्या। कुनै न कुनै एउटा एउटा ड्राइभ चल्छ, कोही मान्छे आयो भने कोही त्यहाँ हुन्छ, कोही अर्को कतै जान्छ होइन, यताउता। त्यो डर चाहिँ हामी आउँदाखेरि पनि हुनु हुँदैन भन्ने आश्वस्त तुल्याउनलाई नै मलाई अलिकति समय लागेको थियो, एक हप्ता जस्तो होइन। अनि यो चिज नै क्यारी भएर गइराख्यो भने चाहिँ यसले त अस्थिरता चाहिँ जोगाइराख्छ। त्यसपछि मान्छे चाहिँ आफ्नो एउटा भन्छ क्या, अस्ति मैले भर्खर एउटा किताब पढेको थिएँ, यो इन्डियन ब्युरोक्रेसीकै बारेमा राम्रो लेखिरहेको किताब थियो। जस्तो त्यो गभर्मेन्ट भनेको चाहिँ त्यो गभर्मेन्ट फाइल्स हो होइन, फाइल नभयो भने त सरकारै हुँदैन नि त होइन। अनि यो फाइलमै सब चिज चलिरहेको हुन्छ क्या, अनि त्यो फाइलसँग जोडिएका कुराहरूले नै यो हरेक चिजहरू जोडिन्छ। यदि फाइल नै त्यहाँ छैन भने त केही पनि हुँदैन होइन। अब त्यो फाइललाई चाहिँ त्यो फेसलेस गराइदियो भने चाहिँ धेरै कुराहरूको समाधान हुन्छ क्या होइन। हाम्रोमा अहिले त्यो फेसलेस गराउनतिर जाने भने गभर्नेन्सको एउटा राम्रो सुधार पनि हो।
त्यो हुँदा कतिपय मान्छेहरूलाई चाहिँ डर पनि हुँदैन थियो होला जस्तो लाग्छ कि त्यसले चाहिँ त्यो एउटा अटोमेटेड सिस्टममा जान्छ नि त होइन। अहिले हाम्रोमा चाहिँ कसले कहाँनिर कसरी के लेख्छ भन्ने कुराले पनि धेरै कुरा चाहिँ अल्झाइरहेछ, डर सिर्जना गरिरहेछ। अनि यो चिजसँग के जोडिन्छ त भन्दा उनीहरूको चाहिँ यो ब्युरोक्रेसीले काम गर्ने नगर्ने एउटा डिलेमा जस्तो क्रिएट भएको हुन्छ। अब यसलाई चाहिँ यो राजनीतिक कमसेकम त्यो राजनीतिबाट चाहिँ मुक्त गर्न सक्यो भने हो कि, किनभने आफ्नो चाहिँ एउटा प्रणाली त छ नि त, को मान्छेलाई कसरी सरुवा बढुवा गर्ने कुराहरूको चाहिँ एउटा सिस्टम छ नि, त्यो सिस्टमलाई चाहिँ मात्रै काम गरिदियो भने मान्छेले त्यो डरबाट मुक्त हुन्छन् क्या, अनि उनीहरू आफ्नो लयमा काम गर्न सक्छन्। यहाँ एउटा चाहिँ चिया पसलमा कसैले हल्ला गरिदियो भने चाहिँ काठमाडौँ बाहिर कतै ड्युटी स्टेसनमा भएका कर्मचारी पनि रातारात गरेर चाहिँ कतै म फेरि अर्को कुनै कर्नरमा हुन थालेँ कि भन्ने डर पालेर बसिराख्ने। अनि काठमाडौँमा हुनु अथवा मन्त्रालयमा हुनु, सिंहदरबारभित्र हिँड्नु हुनु भनेको चाहिँ ऊ चाहिँ एउटा पावरको एक्सेसमा छ भन्ने मान्यता विकास हुनु, त्यसले गर्दाखेरि चाहिँ यो एकले अर्कालाई चाहिँ रिझाउँदै जानुपर्ने चाहिँ चक्रमा फस्छ। सो त्यो नभएसम्म चाहिँ अब हामी यही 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 भोग्छौँ होला जस्तो लाग्छ।
सरकार त यो एउटा आकस्मिक भयो र चुनाव पनि आकस्मिक भयो। आकस्मिक चुनावका बावजुद पनि जनतामा ठुलो आकाङ्क्षा छ। त्यो आकाङ्क्षालाई पुरा गर्नका लागि चाहिँ यो छोटो अनुभवले त धेरै भन्न सकिँदैन, तर कहाँबाट सुरु गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई? कानुन परिमार्जनबाट सुरु गर्ने कि कार्यशैली परिमार्जनबाट, अथवा जहिले पनि नयाँ सरकार आउँदा तपाईँले भन्नुभयो नि निजामती कर्मचारीमा चाहिँ मेरो सरुवा हुन्छ कि भन्ने पहिलो प्रश्नबाट उठ्छ। त्यसैले गर्दाखेरि कुन निकायले कहाँबाट सुरु गर्नु पर्ला जस्तो लाग्छ यो जनताको आकाङ्क्षालाई पुरा गर्न?
यसो भने विकासका आकाङ्क्षाहरूको कुरा गऱ्यो भने देशमा चाहिँ कति चिज भएको छ क्या, भएको चिजलाई इम्प्लिमेन्ट गरायो भने हुन्छ क्या। जस्तो हाइड्रो पावर होइन, हामीसँग 3-4 हजार चाहिँ मेगावाट चाहिँ अहिले उत्पादन भएको छ। हाम्रै वन तथा वातावरण मन्त्रालयबाटै EIA गरेर चाहिँ पास गरेर लगेकोहरू चाहिँ 15,000 भन्दा बढी भइसकेको छ। अब त्यो कहाँ कस्तो छ, कुन हालतमा छ, त्यसलाई चाहिँ लागू गरायो भने चाहिँ हुनेछ होइन। हाम्रो रोड नेटवर्क चाहिँ मैले अघि भने चाहिँ हुन्छ नि 1 लाखभन्दा माथि गइसकेको छ। केही केही त्यसको गुणस्तरको पनि अब अहिले आएको, अब जुन फिनिस हुँदैछन्, यो अहिले जुन अन्तिम अन्तिम चरणमा भएका छन्, त्यो अबको केही समयभित्र चाहिँ तिनीहरू चाहिँ सञ्चालनमा हुन्छन्, राम्रो हुन्छन्।
खालि गुणस्तर नभएको मात्रै हो।
अनि केही केही हामीसँग त्यो टनेल होस् या होइन अरू अरू स्टेजमा पनि पुगिसकेका छौँ। तर केही केही चाहिँ त्यो अनावश्यक आकाङ्क्षाहरूलाई चाहिँ बाट हट्यो भने, त्यो जुन चाहिँ सम्भव नहुने आकाङ्क्षाहरू छन् तिनीहरूलाई चाहिँ हटायो भने हाम्रो लागि चाहिँ यो भइरहेको चिजलाई चाहिँ सुधार गर्दै लिएर अनि यो चिजहरूमा चाहिँ त्यो कानुन ठुलो बाधा छैन, त्यसलाई एक ठाउँमा ल्याएर अलिकति सहज गरिदिए पुग्नेछ, अलिकति सुरक्षाको वातावरण दिने र अनि मान्छेहरूलाई चाहिने सफ्ट स्किल अरू वातावरण हो क्या। यो ठुला पूर्वाधारहरू यिनीहरूको ड्रिममा हेर्ने भन्दा पनि भइरहेकोलाई सम्पन्न गरेर अनि यो अवसरहरू सिर्जना गर्नेतिर जाने, रोजगारहरू अवसरतिर सिर्जना त्यो गर्ने ठाउँहरू छन् कि। मैले हिजो अस्ति हामी अर्थ मन्त्रालयमा कुरा गरिराख्दाखेरि चाहिँ यत्रो धेरै वन क्षेत्र छ तर त्यो इकोनोमिक एक्टिभिटीसँग चाहिँ डाइरेक्टली लिङ्क भएको छैन। अनि हामीले के गर्दैछौँ भने वन तथा वातावरण मन्त्रालय र उद्योग मन्त्रालय बिचमा चाहिँ हामी जानु अगाडि नै एउटा MOU गर्दैछौँ क्या। हामीसँग यति धेरै काठको प्रोडक्टहरू छ विभिन्न भेराइटिजका, उद्योगको लागि चाहिँ हाम्रो काठ किन प्रयोग नगर्ने राम्रोसँग, त्यो एउटा अन्डरस्ट्यान्डिङ गरेर।
काठको फेरि समस्या रहेछ नि त। तपाईँले लगाउने रोयल्टीका कारणले निजी क्षेत्रबाट प्राप्त हुने काठको तुलनामा सरकारी धेरै महँगो पर्ने, सालको काठमा लगाउने तपाईँको प्रति क्युफिकमा कति लगाइन्छ, तपाईँको लुम्बिनी प्रदेशमा हेर्नुहोस् अहिले त्यो जति सञ्चित छ त्यो बिक्री हुनै सकेन।
त्यसमा केही चाहिँ जटिलताहरू थिए, त्यसको चाहिँ धेरै जसो जटिलताहरू चाहिँ अहिले हामीले गरेको संशोधनबाट चाहिँ त्यसलाई सहज गराएका छौँ है। किनभने धेरै वर्षदेखि घाटगति गरेर बसेका काठहरू त्यहाँ छन्, बिक्री हुन पाएका छैनन्। 6, 7, 8, 9 चोटि टेन्डर गर्दाखेरि पनि त्यो गएको छैन, डिभ्यालुएट भएर गइरहेछ होइन। त्यस्तो काठहरूको त्यो समस्याहरू थियो, त्यसमा केही टेक्निकल समस्याहरू थिए, त्यसलाई सहज गर्ने तरिकाले हामी आयौँ विशेष गरेर। अनि अर्को चाहिँ वनमा आधारित चाहिँ के भन्छ यो जुन समूहहरू छन् नि, त्यो समूहहरूले चाहिँ त्यो साना उद्योगहरू मात्रै, त्यो आफ्नो उद्योगहरू चाहिँ साना उद्योगहरू मात्रै गर्न पाउने थियो।
उपभोक्ता समिति
अब त्यसलाई घरेलुसम्म होइन मिडियम साइजमा पनि जान पाउने तरिकाको सहजीकरण गर्छौँ, त्यसले उनीहरूलाई अवसर सिर्जना हुन्छ। यो वनमा भएका केही अरू चिजको चाहिँ बाई प्रडक्टहरूलाई पनि प्रयोग गर्न मिल्ने तरिकाको केही आएको छ। तर भन्न खोजेको त्यसलाई उद्योग मन्त्रालय र वन मन्त्रालयको बिचमा पनि यसरी चाहिँ बुझाइ गरेर चाहिँ अब आउने उसमा चाहिँ अगाडि बढाउनको लागि एउटा सन्देश दिनको लागि त्यतातिर काम गर्नुको लागि पहलहरू खासै ठोस थिएन, त्यसलाई अगाडि बढाउनलाई MOU नै गर्ने कि भन्नेसम्म हामी गएका छौँ। त्यसै गरेर पर्यटन पनि होइन, नेपालको यत्रो नेपालमा आउने पर्यटनहरूको 2/3 चाहिँ वास्तवमा वन क्षेत्रसँग जोडिएको ठाउँको पर्यटन भन्छन् क्या, संरक्षण क्षेत्रमा जाने टुरिस्टहरू हुन् नेपालमा आउनेहरू होइन। त्यत्रो भएको ठाउँमा पर्यटन मन्त्रालय र वन मन्त्रालय खासै चाहिँ कहिले पनि त्यो हुन्छ नि सहकार्य छैन होइन।
अन्तर्गुलन छैन।
त्यो भनौँ न आफैमा चाहिँ एकदम छुट्टा छुट्टै गइरहेको छ नि। त्यो हेर्नुभयो भने तपाईँको हिमाल आरोहणपछि जाने त संरक्षण क्षेत्र हो नि, अन्नपूर्ण होस् या शिवपुरी होस् या चितवन होस् होइन, बर्दिया होस् होइन, यत्रो कुराको बिचको चाहिँ त्यो तादात्म्यता छैन। त्यसमा पनि हामी कसरी बढाउने भनेर चाहिँ एमओयु गर्ने, यस्तो यस्तो एरियाहरू चाहिँ आइडेन्टिफाई गरेर गयो भने एकदमै धेरै ठुलो बिग ड्रिमहरू सेल गरेर चाहिँ हुँदैन क्या। भइरहेको चिजलाई सुधार गऱ्यो भने एकदमै धेरै पोटेन्सियल र त्यो इकोनोमिकल्ली चाहिँ मान्छेहरूलाई अपर्च्युनिटी दिन सक्छ जस्तो लाग्छ। ती चिजहरू हुन् गर्न सकिने।
अन्त्यमा जाँदा जाँदै तपाईँ कर्णालीबाट प्रतिनिधित्व गर्नुभएको, कर्णालीलाई यो बसाइमा निकै दुर्लभ मात्रै मन्त्री पाउँछ, अझ जुम्लाको त तपाईँ
म 42 वर्षपछि भएको रहेछ एउटा मन्त्री, त्यो चाहिँ म भइसकेपछि थाहा पाएको हो।
42 वर्षपछिको मन्त्री होइन, त्यो उत्सव नै भएको थियो त्यहाँ त होइन, तपाईँ मन्त्री हुने,
अहिलेसम्म पनि चलिरहेको छ इनफ्याक्ट खासमा त्यो मान्छेहरूले त्यो भइसकेपछि मात्रै हामीले थाहा पाएको कि होइन 42 वर्षपछि चाहिँ जुम्ला जस्तो ठाउँबाट चाहिँ कोही मान्छे क्याबिनेटको मन्त्री भयो भनेर होइन।
अनि त्यसलाई कति न्याय गर्नुभयो?
अब हुँदा हुँदा त्यो अर्को मन्त्रालय पनि थपियो र भौतिक पूर्वाधारको आकाङ्क्षाहरू चाहिँ कर्णालीसँग एकदमै धेरै जोडिएको भएर हामी त्यसको लागि लक्षित गरेर कामहरू गरिरहेका छौँ। हामीले आउँदा बित्तिकै यो मन्त्रालयमा भएका केही चाहिँ एक्सपर्टहरू छन् जुन रोड सेफ्टीसँग जोडिएका, बाहिर इन्जिनियरिङ काउन्सिलमा काम गर्ने काउन्सिलको अध्यक्षजी हुनुहुन्छ, अनि यही क्षेत्रबाट चाहिँ रिटायर्ड भएको कर्णालीकै सिनियर इन्जिनियरहरू हुनुभयो, यङ इन्जिनियर, अनि यो सिस्टममै अहिले भइरहेको सिनियर भनौँ न सहसचिव तहको चाहिँ इन्जिनियर र अनि यही सिस्टममा भएको अहिले पिएचडी गरेको रोड सेफ्टीकैमा भएको उहाँहरूको टिमलाई काठमाडौँ के अरे कर्णाली पठाइयो क्या होइन। कर्णाली पठाएर उहाँहरू चाहिँ हुम्लाको माथि हिल्सा नजिकसम्म त्यो नारापास चाहिँ हिउँ भएर जानु पाउनु भएन, त्यो बाटोहरूदेखि लिएर कर्णालीका सबै बाटोहरू, यता राप्तीको क्षेत्रको बाटोहरू दुई तिनवटा टिमहरू पठाएर उनीहरूलाई चाहिँ आफैले पनि त्यहाँ गएर अब्जर्भ गरेर अनि त्यसलाई सुधार गर्नलाई के के गर्न सकिन्छ भनेर प्रयासहरू गर्नलाई गऱ्यौँ। त्यसपछि हामीले गर्दैछौँ, त्यसको अब खाकाहरू बनाउँदैछौँ, त्यसमा केही नयाँ बजेटहरू पनि तत्कालै पनि गऱ्यौँ हामीले। अहिले सुधारका कामहरू पनि भइरहेछ, अघि भनेको केही अलि अलि ठुला चाहिँ बहुवर्षीय आयोजनाको पनि कामहरू गऱ्यौँ। तर त्यो टिममा चाहिँ गएको एकजना सहसचिवजी जो यङ हुनुहुन्छ, यङ्गेस्ट होला हाम्रो त्यो मन्त्रालयमा भएको, उहाँले के भन्नु, उहाँले गइसकेपछि बल्ल रियलाइज गर्नुभयो कि कर्णालीमा माथिको कर्णाली, माथिल्लो कर्णाली बेल्टमा यो राजमार्ग चाहिँ कमसल भएको भएर त्यहाँ राति गाडी चल्दैन क्या। संसारमा राजमार्गमा राति गाडी नै नचल्ने ठाउँ छ भनेको कर्णालीमा चाहिँ राति मान्छे हिँड्नै पाउँदैन क्या, रातभरि चाहिँ सुत्नु परिरहेछ कि अहिलेको युगमा आएर होइन।
बिरामी भयो भने पनि हिँड्न पाउँदैन, अनि सामानहरू ओसार पसार गर्ने ढुवानीका सामान पनि हिँड्न पाएन,
होइन। होइन। अनि अहिलेको युगमा आएर मान्छे चाहिँ यातायातको यति दुर्गम अवस्था छ कि मान्छे राति सुतिरहेछ भनेको हिँड्नै पाउँदैन, गाडी 8 बजेपछि जहाँ छ त्यहीँ रोकिरहेछ, यो यति वर्षदेखि रोकिरहेछ। अनि उहाँ आफैले चाहिँ त्यो हेर्नुभयो र अनि त्यो बाटोको अवस्था हेरेपछि राज्य मलाई निकम्मा लाग्यो भनेर भन्नुभयो क्या आएर। उहाँको रियलाइजेसन थियो कि उहाँ त्यो क्षेत्रको एकदमै राम्रो अध्ययन गरेको थियो। मैले त्यो लेभलको चाहिँ थियो नि त, हो यो बुझाइ हुनुभयो भने होइन हो।
अनि न रूपान्तरण सुरु हुन्छ।
अनि त्यही भएर चाहिँ हामीले चाहिँ इभन यहाँ काम गर्ने चाहिँ विदेशी आयोजनाहरू छ नि, एडिबी होस्, वर्ल्ड ब्याङ्क, उहाँहरूलाई भन्छु if you have not visited Karnali and haven't seen the infrastructure from the eyes of Karnali, you have not actually done anything होइन in this sector भनेर भनिदिएको थिएँ कि उहाँहरू चाहिँ जान्छु भन्नुभएको छ होइन। त्यो भयो भने अनि त्यसले चेन्ज ल्याउँछ भनेको। अनि त्यो हुँदाखेरि चाहिँ हामी छोटो समय भए पनि तर त्यस्तो व्यक्तिहरूले एउटा मर्म बुझेर चाहिँ गयो भने भोलि पर्सि उहाँहरूले चाहिँ त्यसमा न्याय गर्न सक्नुहुन्छ भन्ने राखेको होइन। त्यो भएर अब अहिले के कति चाहिँ ठोस रूपमा चाहिँ गर्न सकियो भन्ने कुरा एउटा भयो, तर कसरी चाहिँ मनोविज्ञानलाई होइन, मान्छेको सोचाइलाई, मान्छेको प्रायोरिटीलाई चाहिँ सिफ्ट गर्न सकिन्छ भन्ने त्यसमा लागिरहेको छौँ। त्यो गरिराख्दाखेरि चाहिँ केही हाम्रा प्रायोरिटी गर्ने डकुमेन्टहरू छन् क्या, जस्तो कि हाम्रो रोडको मास्टर प्लानहरू छ होइन, रोड कनेक्टिभिटी मास्टर प्लान। त्यो मास्टर प्लानमा विभिन्न क्याटेगोरीका रोडहरू हुन्छन् त त्यो क्याटेगोरीमा चाहिँ त्यस्तो क्षेत्रहरू होइन, त्यस्तो क्षेत्रहरूमा पर्ने रोडहरू चाहिँ कहिले पनि प्रायोरिटीको क्याटेगोरीमा पर्दैनन्, किनभने हामी सबैले चाहिँ इकोनोमिक रेट अफ रिटर्नमा कुरा गरिरहेको छ क्या। हाम्रो अर्थशास्त्रले त्यही गर्छन्, हाम्रो सबै कुराले त्यही गर्छन्। बाटो भयो भने त्यसले चाहिँ हामीलाई रिटर्न के दिन्छ त, इकोनोमिक रिटर्न के गर्छ। तर यो चिजमा चाहिँ सबसे ठुलो बिर्सिरहेको पार्ट चाहिँ सोसियल रेट अफ रिटर्न के हुन्छ त होइन। त्यहाँको सम्पदा छ, इतिहास छ, त्यहाँ मान्छेहरू छन्, त्यसले दिन सक्ने फ्युचर, जस्तो त्यो त कर्णाली भने त झन् मानसरोवर कैलाशसँग गेटवेको रूपमा काम गर्ने ठाउँ हो।
यो कुरा पनि त्यो योजना गर्ने मान्छेको दिमागमा चाहिँ अलिकति रिट्रेड होस् भनेर हामी पटक पटक यो कुराहरू गरिरहेछौँ। त्यसैले अब कर्णालीबाट भइसकेपछि कर्णालीको लागि कमसेकम अहिले भइरहेको यो बजेटमा, अपकमिङ बजेट होस् र फ्युचरमा हुनेमा मान्छेले कमसेकम त्यो दृष्टिकोणले सोचेर प्राथमिकता दिउन् भन्ने चाहिरहेछौँ। त्यतैतिर काम गरिरहेछौँ। सायद त्यसमा सक्सेस हुन्छ होला, सबैले सराहना गरिराख्नु भएको छ।
चुनावी सरकारको सफल चुनाव गराउने मन्त्रीका रूपमा समग्र क्याबिनेटलाई प्रतिनिधित्व गर्दै नेपाली जनतालाई भोलि हुने निर्वाचनका लागि के अपिल गर्नुहुन्छ?
हो, नेपालले एउटा इतिहास रच्दैछ। म गएको हप्ता मात्रै भारतको नयाँ दिल्लीमा गएको थिएँ। त्यसले मैले धेरै देशका मान्छेहरूसँग भेट्न पाएको थिएँ। अनि सबैको लागि चाहिँ नेपाल चाहिँ यस्तो उदाहरण स्थापित गर्दैछ भनेर उहाँहरू चाहिँ एकदम रोमाञ्चक तरिकाले चाहिँ प्रतीक्षा गरेर भन्नुभएको छ कि यो समयमै सम्पन्न होस् र यसले एउटा यस्तो एउटा सन्देश छोडोस् कि यो सम्भव छ होइन, यस्तो खाले कुराहरूमा पनि सम्भव छ भनेर। त्यो भएर देशभित्र मात्रै होइन, संसारभर पनि हामीलाई चाहिँ हेरिराख्नु भएको छ र यसलाई प्रुभ गर्ने चाहिँ समय पनि हो। त्यो भएर सबैजना चाहिँ यसलाई चुनावमा भाग लिएर यसलाई सफल बनाउन आफ्नो जिम्मेवारी वहन गरिदिनु होला भन्ने अनुरोध गर्छौँ। र सँगसँगै म आजै चुनावको दिनको लागि चाहिँ जुम्ला जाँदैछु। म आफैले पनि भोट गर्नु पऱ्यो नि त होइन भनेर, सो सबैलाई चाहिँ भोट गर्न अनुरोध गर्छु।
हस्, यहाँ मार्फत म समग्र सरकारलाई, सुरक्षा संयन्त्रलाई, निजामती सेवा जसले यो चुनावमा खटिरहेको छ अहोरात्र रूपमा, निर्वाचन आयोग त यसको नेतृत्व कमान्डमै भइहाल्यो र समग्र देशवासीहरूमा पनि यो उत्साहपूर्ण अवस्थामा हामी सहिष्णु छौँ। वसुधैव कुटुम्बकम हाम्रो मूल मन्त्र हो। यदाकदा हामी भड्किन्छौँ, आवेग हुन्छौँ, तर आवेगभन्दा विवेक र उत्तेजनाभन्दा चेतना नै हाम्रो गुण हो। त्यो गुण हाम्रो सनातन एउटा संस्कार पनि हो। त्यो संस्कार भोलि हुने निर्वाचनमा प्रतिबिम्बित होस्। सबैलाई शुभकामना। यहाँलाई समय र संवादका लागि धन्यवाद।
नमस्कार, यो अवसरको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वन तथा वातावरण तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। अब हुने संवादहरू निर्वाचन पश्चात हुने परिणामप्रति परिलक्षित हुनेछन्। सबैलाई शुभकामना। मतदान गर्नुहोला र आफ्नो विवेकको प्रयोग गर्नुहोला। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।